नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आज हामी नेपालमा हस्तकला सामग्रीको उत्पादन, यसको बजार र यसले नेपाली अर्थतन्त्रमा दिन सक्ने योगदानको बारेमा हामी विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री कार्यालयमै हस्तकला व्यवसायीहरूलाई बोलाएर यो व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर आफै चासो राख्नुभएको सन्दर्भमा आज हामी हस्तकलाकै विषयमा थप स्पष्ट हुने प्रयास गर्नेछौँ। अन्तर्राष्ट्रिय मार्केटलाई हेर्ने हो भने नेपालको हस्तकलाहरू निकै लोकप्रिय र विश्वसनीय रहेको यसका व्यवसायीहरूले बताइरहेका छन्। यसको अहिलेको वार्षिक अर्थतन्त्र या यसको बजारमा खपतको कुरा गर्दा 27-28 अर्बको हुन्छ भनेर हस्तकला व्यवसायीहरूले भनिरहेको सन्दर्भमा अब यसलाई 1 खर्बमा पुर्याउने या 2 खर्बमा पुर्याउने या यसलाई अझ निर्यातमा प्रवर्धन गर्नलाई के गर्न सकिन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग नेपाल हस्तकला महासङ्घका अध्यक्ष रविन्द्र शाक्य हुनुहुन्छ, जसको टिमले प्रधानमन्त्री बालेन शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमै हस्तकलाको प्रवर्धनको सन्दर्भमा छलफल गरेको छ। हामी यो व्यवसायको कुरा गर्दाखेरि कतिपय नेपालमा व्यवसाय हुने वस्तुहरू या सामग्रीहरू आयात गरेर एउटा बिचौलियाको रूपमा मात्रै एउटा बिचको प्रफिट लिने या नाफा लिने ढङ्गले मात्रै व्यवसाय गरेको देखिन्छ। तर हस्तकला यस्तो हो जसको पुस्तौँ पुस्तादेखि पुस्तान्तर हुँदै आएको यो व्यवसाय नेपालीहरूले नै हातले निर्माण गरेको यो वस्तुहरूको एउटा संरक्षण गर्नुपर्ने आवश्यकता छ र यसको स्वदेशी बजार र विदेशी बजारमा पनि यसको निर्यातमा थप प्रवर्धन गर्नुपर्ने आवश्यकता छ, जसले नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछ र यसले डलर कमाउन सकोस् र रोजगारलाई युवालाई पनि आकर्षित गर्न सकोस् भन्ने यसको उद्देश्य पनि रहेको छ। हामी आजका अतिथि रविन्द्र शाक्यसँग यिनै सेरोफेरोमा संवाद गर्नेछौँ र प्रधानमन्त्रीसँग उहाँहरूको संवाद कस्तो रह्यो, यसले कस्तो उत्साह बढाएको छ भन्ने बारेमा पनि उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
एकदम नमस्ते, नमस्ते सम्पूर्ण।
नेपालमा अहिले हस्तकलाको सामानको उत्पादन र बजारको अवस्था चाहिँ कस्तो छ?
अहिले तथ्यको हिसाबमा कुरा गर्ने बेला अलि सकारात्मक छ भन्नुपर्छ। आफ्टर कोभिड अब नेपाल सरकारकै डाटालाई पनि अहिले यो एक्सपोर्टमा 13% वृद्धि भयो भन्ने देखाएको अवस्था छ। अब हामीले आधार मान्ने बेला त्यही अनुपातमा कुरा गर्नुपर्छ। तर ह्यान्डिक्राफ्टमा चाहिँ दुई किसिमको रहेछ, एउटा टेक्सटाइल र एउटा नन टेक्सटाइल भन्छ। टेक्सटाइल इन the sense चाहिँ यो पस्मिना, फेल्ट, यो गार्मेन्टहरू सबै टेक्सटाइलमा पर्न जान्छ। नन टेक्सटाइल भनेर चाहिँ नि हजुरको यो परम्परागत कलाहरू, धातु कला, मूर्तिकला, प्रस्तर कला, काष्ठकलाहरू। अब कहीँ कहीँ चाहिँ यो अहिले समयको गतिसँगै परम्परागत रूपमा जुन शिल्प हस्तकलाहरू बनाउने निर्माण क्रममा अलिकति चुनौती आएको छ, त्यो टेक्नोलोजी फ्रेन्डली हुन नसकेर र एउटा पुस्तान्तरण हुन नसकेर। अनि टेक्सटाइल बेसमा चाहिँ अहिले धेरै नै राम्रो भएको अवस्था छ। अहिले हजुरले यो फेल्ट भन्ने एउटा प्रडक्ट सुन्नुभएको छ होला, जुन पहिला गाउँमा राती पाखी भन्थ्यो, त्यसलाई चाहिँ अहिले वेस्टर्न कल्चरमा यो क्रिसमस बेला यो जुन क्रिसमस ट्रीमा झुन्याउने खालको त्यो गिफ्ट आइटम्सहरू भयो, की चेन्सहरू, वटएभर लाइक अलिक चिसो ठाउँमा चाहिँ अलिक न्यानो दिने खालको जुत्ताहरू, त्यो प्रोडक्ट चाहिँ अहिले एकदम वान अफ the highest एक्सपोर्टमा परेको छ। एउटा कम्पनीले झन्डै झन्डै 2 अरबको एक्सपोर्ट गर्छ। ओभरअल नेपालको सेयर, ओभरअल बिजनेस इम्प्याक्टमा अस्ति नेपाल सरकारको डाटाले झन्डै झन्डै 8 अरब फेल्ट मात्रै एक्सपोर्ट भयो भन्ने देखाएको छ। सो इन that sense त्यति नराम्रो छैन जस्तो लाग्छ ह्यान्डिक्राफ्ट।
भनेपछि दुई किसिमको भयो होइन, एउटा टेक्सटाइल, एउटा नन टेक्सटाइल।
एउटा नन टेक्सटाइल।
नन टेक्सटाइलमा चाहिँ के के?
अब धातु कला भयो, प्रस्तर कला, काष्ठकला अनि खुकुरीहरू भयो, जो मेटल बेसमा मोस्टली सिल्भर ज्वेलरिजहरू भयो, हजुर, ज्वेलरी मेटल बेसमा पर्नेहरू सबै हामी नन टेक्सटाइल भन्छौँ।
यो मूर्तिकलाहरू सबै यसमै पर्छ होइन?
त्यसलाई चाहिँ अलिअलि चुनौती आएको छ, किनभने छिमेकी मुलुकहरू धेरै एडभान्स भइसकेको छ टेक्नोलोजीमा। हामीले त्यो टेक्नोलोजी एडप्ट गर्न नसकेर त्यो टेक्नोलोजीसँग हाम्रो परम्पराको जुन सिपहरू, यो प्रविधिहरूलाई चाहिँ फ्युजन गर्न नसकेर चाहिँ अलिकति हामी पछि परेको अवस्था छ।
हाम्रो उत्पादन र बजारको व्यवस्थापनको हिसाबमा चाहिँ अहिले सन्तोष गर्न सक्ने अवस्थामा छ कि अलिक गाह्रै छ?
माग धेरै छ, अब माग अनुसार हामीले आपूर्ति गर्न सक्ने अवस्था रहेन। इन the सेन्स किनभने इन्टरनेसनल एरेनामा अहिले अनलाइन एक्सेस एकदम राम्रो छ र क्वान्टिटी बेसमा अहिले डिमान्डहरू रहेछ।
किन चाहिँ यो?
अब त्यो हामीले हातले मात्र निर्मित गरेर चाहिँ सक्ने अवस्था रहेन। उदाहरणको लागि छिमेकी मुलुकहरूले हाम्रै प्रडक्टलाई चाहिँ यो मेटल प्रडक्टहरूलाई कपी गरेर मेसिनबाट निकालेर बनाएको अवस्था छ। टेक्नोलोजी फ्रेन्डली उहाँहरूले भयो, हामीले आफ्नो मौलिकता बचाएर बस्यौँ, तर मार्केटले त त्यसलाई त मिट गरेन नि त।
त्यो छिमेकी मुलुक भनेको चिन कि भारत?
अहिलेको अवस्थामा चिनै हो, धेरै कपी गर्ने रहेछ।
चिनले चाहिँ बढी कपी हो,
त्यो हुनु पनि स्वाभाविक हो, त्यहाँको जनसङ्ख्या यति ठुलो छ कि हामीले बनाएको प्रडक्ट उनीहरूले आपूर्तिमा हामीले सहजता लिनै सकेन। 1 लाख पिस, 2 लाख पिस भनेर अर्डर आउँछ, हामीले कसरी पूर्ति गर्ने, हातले बनाएर धेरै समय लाग्ने, त्यहाँको डिमान्ड छ।
अरू यो टेक्सटाइल प्रडक्सनहरू र अरू चिया कफीकोमा चाहिँ चिनभन्दा भारतले बढी नेपालको कपी गर्छ भन्छन् अन्तर्राष्ट्रिय बजारको लागि, तर हाम्रो यो हस्तकलाको सामग्रीमा चाहिँ भारतभन्दा चिन अगाडि कपीमा है।
राइट राइट। हस्तकलामा चिन अगाडि छ। त्यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, हाम्रो ऐतिहासिक रूपमा जुन सम्बन्धहरू छ, अहिले आइटीले यो टेक्नोलोजी गरेर उहाँले पनि धेरै एक्सप्लोर गरेको अवस्था छ। एक हिसाबले सकारात्मक हो। हाम्रो प्रडक्टहरू, हाम्रो कल्चरलाई चाइनाले त्यहाँ प्रमोसन गरेको छ, प्रचार गरेको छ, त्यो डिमान्ड हुनु स्वाभाविक, त्यसले प्रचार भएपछि डिमान्ड स्वाभाविकै बढ्छ। तर त्यो अनुसार हामी समय सापेक्षित मोडिफाई हुन सकेनौँ। हामी परम्परागत रूपमा हामीले काम गरेर बस्यौँ। यङ जेनेरेसनलाई पनि त एट्र्याक्ट गर्नलाई अहिले टेक्नोलोजी चाहिन्छ होला नि त।
हजुर,
अहिले एडभान्स लेभलको कुराहरू हामीले ल्याउन नसक्नु, त्यहाँनिर अलिकति हामी चुक्यौँ जस्तो लाग्छ।
टेक्नोलोजीमा है।
टेक्नोलोजीमा
अर्को चाहिँ जस्तो यो अन्तर्राष्ट्रिय बजारमा पनि र राष्ट्रिय बजारमा पनि यसको हाम्रो हस्तकलाको सामग्री र वस्तुहरूको चाहिँ माग चाहिँ त्यत्तिकै छ, माग अनुसार आपूर्ति गर्न सकेका छैन भन्ने कुरा यहाँको होइन।
सकेको छैन। राइट।
खास बढी माग भएका वस्तुहरू चाहिँ के के हुन्?
मोस्टली दुई पाटो छ। एउटा फेसनेबल प्रडक्ट भन्छौँ, अहिले ट्रेन्ड अनुसार कलर कम्बिनेसनदेखि लिएर यो मार्केटमा इन्टरनेसनल एरियामा फेसन सोमा जुन आउने ट्रेन्डलाई चाहिँ हातले बनाएको नेपाली टेक्सटाइल प्रडक्ट चाहिँ असाध्यै रुचाउने। इक्जाम्पल पस्मिना भनौँ, हाई क्वालिटीको पस्मिनाको एकदम डिमान्ड छ, तर हाई क्वालिटी बनाउने चाहिँ हामीले अवस्थै रहेन। यहाँको र मेटेरियलको कारणले गरेर, म्यान पावरको कारणले गरेर, अनि जुन नन टेक्सटाइल प्रडक्टमा चाहिँ अहिले ऐतिहासिक रूपमा जुन महत्त्व भएको विषयहरू अहिले त यो रिलिजन यति एडभान्स भइसकेको छ कि संसारभर एउटा अनलाइनबाट पनि अहिले धर्म सिक्ने, धर्म प्रचार गर्ने प्रचलन आएसँगै त्यसको डिमान्ड पनि धेरै बढेको छ।
यो चाहिँ
डिमान्ड बढेपछि हामीले त्यसलाई आपूर्ति गर्न सक्ने एउटा सञ्जाल त हुनुपर्ने, तर हामी चुक्यौँ कहाँ भन्दा परम्परागत रूपमा बस्यौँ, हामी लिक्विडेसनमा बस्यौँ। अब नेपाल सरकारकै तथ्याङ्क हेऱ्यो भने अहिलेको हिसाबमा 27 अरब झन्डै झन्डै एक्सपोर्ट छ भन्ने कुरा आएको छ। अब त्यही अनुपातमा हाम्रो डोमेस्टिक मार्केट पनि छ भने हाम्रो ठमेल, पाटन भयो, थमेल भयो, बौद्ध भयो, यो पोखरा भयो, पर्यटन एरियामा कति सामान टुरिस्टहरूले किन्छ होला त? त्यसको त लेखाजोखा छैन हामीसँग।
हजुर,
चाडपर्वमा हामी कति सामानहरू ह्यान्डिक्राफ्ट चलाउँछौँ, दसैँ तिहार तिजमा, अरू ठुल्ठुलो फेस्टिभलहरूमा, त्यसको लेखाजोखा छैन। हाम्रो अङ्कलन त्यति नै बराबरको छ। मिन्स वर्षमा 50 अरबको बढी त हाम्रो यो कन्जम्सन हुन्छ, उत्पादन र व्यापार हुन्छ भन्ने हाम्रो ठाउँ हेरेको छ।
भनेपछि 27-28 अर्ब भने चाहिँ विदेश निर्यात हुने मात्रै भयो हस्तकलाका हाम्रा सामग्रीहरू, टेक्सटाइल र नन टेक्सटाइलको आन्तरिक बजारमा पनि त्यति नै बराबरको खपत भइरहेको छ, तर रेकर्ड चाहिँ भएन होइन।
सबै राइट राइट हजुर छ भन्ने हाम्रो ठाउँ हेरेको। हजुर हजुर।
खास गरी विदेशी बजारले चाहिँ हाम्रो माग चाहिँ के गर्छ भन्नेमा यो टेक्सटाइल र नन टेक्सटाइलभित्रमा चाहिँ खास बढी विदेशी बजारले चाहिँ के के खोज्छ?
अहिलेको अवस्थामा टेक्सटाइल प्रडक्टको डिमान्ड छ, किनभने त्यो एक्सेसेबल छ, अहिले कस्ट इफेक्टिभ छ, एकदम कम प्राइसमा 2, 5, 10 डलरमा हामीले बेच्न सक्ने अवस्थाहरू भएपछि सबैले युटिलाइज गर्छ। युटिलाइज भएपछि त्यो त फेसन ट्रेन्ड जाँदो रहेछ, 10जना लगाएपछि अर्को 100जनाले त्यसलाई खोज्दो रहेछ। अब हाम्रो परम्परागत वस्तु भनेको एउटा रिलिजियस बेसली, कल्चर बेसमा भएपछि सबैलाई त्यसले एट्र्याक्ट गर्न सकेको अवस्था रहेन। तैपनि त्यसको आफ्नै च्यानल छ। तर अहिलेको अवस्था त अब हामीले रिलिजन कुरा गर्नुभन्दा पनि संस्कृति धर्मको कुरा गर्नु भने ओभरअल बिजनेस पोइन्ट अफ भ्यूमा हेर्दा चाहिँ टेक्सटाइल प्रडक्टमा चाहिँ मान्छेको लगाव देखिएको छ।
त्यो टेक्सटाइल चाहिँ नेपाली कच्चा पदार्थै नेपाली शिल्पीहरूबाटै हो कि त्यो पनि आयातितबाट चाहिँ हुन्छ
अब विडम्बनाका साथ भन्नुपर्छ 90% हामी निर्भरै छौँ विदेशमा टेक्सटाइलको प्रडक्ट विदेशमा।
टेक्सटाइलको प्रडक्सनमा पनि?
बडो दुःख लाग्छ हामीलाई पनि, किनभने यहाँको सञ्जालहरू यस्तो किसिमले संरचना भएको रहेछ विगतका दिनहरूमा हामी धेरै चिजमा बेरियसहरूमा लक भएको अवस्था छ। अहिले झन् यो 3 तहको सरकार भएपछि झनै अप्ठ्यारो हुने हामीलाई। जस्तै एउटा उनीजन्य वस्तुको डिमान्ड धेरै छ अहिले संसारभर। अब हुम्ला जुम्ला पहाडतिर त हामीले भेडा पालन गर्न सक्नुपर्ने थियो, त्यो सम्भावनै रहेन, किनभने त्यहाँ अहिले एक्सेसको कुराहरू छ। प्रदेश सरकारको आफ्नै संरचना छ, आफ्नै नियमहरू नियमावली छ, स्थानीय सरकारको आफ्नै छ, केन्द्रको पनि आफ्नै भयो। त्यो बाँच्ने र हामी त्यहाँ भएको चिज कच्चा पदार्थलाई चाहिँ वेस्टेजमा परिणत गरिरहेका छौँ, तर हामीले युटिलाइज गर्न सकेको अवस्था छैन। त्यो व्यावसायिक रूपमा त्यहाँ खेती गर्ने, भेडा पालनको खेती गर्ने, ऊनको खेती गर्ने, कपासको खेती गर्ने त्यो इन्भाइरोमेन्टै भएन। त्यसमा पोलिसिजहरूको अलिकति कमी जस्तो हामीलाई लाग्छ।
भेडा या याक चौरीहरूको कुरा होइन।
हजुर
हजुर, अब नन टेक्सटाइल मार्फत चाहिँ यो मूर्ति र धार्मिक वालाहरूमा हामीले देख्दाखेरि चाहिँ जस्तो विश्वमै सबभन्दा बढी बुद्धका मूर्तिहरू, बुद्धका फोटाहरू बिक्री हुन्छन् भनिन्छ नि।
हजुर
जस्तो नेपाल आउने विदेशी गेस्टलाई पनि हाम्रो शासकीय सत्तामा रहनेहरूले त्यही नै गिफ्ट गरेर देखिन्छ।
विदेश
अनि विदेश भ्रमणमा जाँदाखेरि पनि लिइरहेको चाहिँ बुद्धकै मूर्तिहरू देखिन्छ नि।
त्यही लान्छ। राइट,
हामीले देख्दा त विश्वमा टेक्सटाइलभन्दा बुद्धका मूर्ति, हाम्रा हस्तकलाका बुद्ध मूर्ति बढी जान्छ कि भन्ने जस्तो लाग्थ्यो, तर होइन रहेछ कि।
एकदम देखिएको छ। हो हो हो, होइन रहेछ। पुरा अब हाम्रो टेक्नोलोजी फ्रेन्डली हुनु नसकेर त्यसो भएको। डिमान्ड धेरै छ। एउटा बुद्ध मूर्ति बनाउनलाई हामीलाई महिनौ लाग्छ। अब माग धेरै आपूर्ति कम भएपछि त्यसमा अब कपी हुनु स्वाभाविक हो जस्तो लाग्छ एउटा व्यावसायिक रूपमा। अब छिमेकी मुलुकले त्यो देखियो, सरकारले उनीहरूलाई सपोर्ट पनि गरियो, एउटा खाका नै तयार गरेको अवस्था छ, एउटा सञ्जालहरू बनाइदिएको अवस्था छ, मन्त्रालय नै बनाएको अवस्था छ विदेशीहरूमा। अब नेपालमा चाहिँ यो संरचना बिल्कुलै नभएको भएर हस्तकला जस्तो वस्तुलाई चाहिँ साना तथा घरेलु उद्योग अन्तर्गत राख्दो रहेछ। अब हाम्रो चाहना चाहिँ के भने हाम्रो अहिले सोच परिवर्तन हुनुपर्ने कहाँनिर भने वर्षको डाटाबेसमै 27 अरब एक्सपोर्ट हुने प्रडक्टलाई चाहिँ अब साना उद्योग भन्न मिल्यो र भन्ने हाम्रो कन्सर्न हो। अनि यहाँनिर हामी चुक्यौँ कि सरकारले हेर्ने बेला त साना उद्योग भनेर सबैलाई समान रूपमा हेर्दो रहेछ, हाम्रो लेभल त त्यो होइन रहेछ नि त। हाम्रो डिमान्ड हामीले सरकारसँग पोलिसी लेभलमा काम गरेर अलिक उँभो लाग्न सक्यो भने त यसले 3 गुणा फर्को मार्न सक्ने सम्भावना त रहेछ नि त। तर पोलिसी क्लासेस गरेर अलिकति अन्वय अप्ठ्यारो भएको जस्तो
अब यहाँलाई यो बारेमा धेरै जानकारी छ, यहाँ नै यो व्यवसायमा लागेको 28 वर्ष भइसक्यो होइन?
राइट।
त्यो पनि पुस्तान्तरण हुँदै बाको पालाको, हजुरबाको पालाको, त्योभन्दा अगाडि बाजेको पालादेखिको, अझ त्योभन्दा अगाडि अगाडिकोदेखि चाहिँ तपाईँहरू हस्तकलामा होला होइन?
एकदम हो, एकदम।
खास तपाईँको हस्तकलाको व्यवसाय चाहिँ खास के हो?
अब पुर्खौली रूपमा हाम्रो काँसाको भाँडा बनाउने हाम्रो चरेसको, अब अहिले यसलाई नयाँ शब्द के आयो भने सिङ्गिङ बल भन्दो रहेछ।
हजुर। ए
पहिला डबका भनेर हामीले यो सुत्केरी बेला भात राखेर खुवाउने, गाउँ तामाङ कल्चरमा गाउँघरमा त्यो डबका भनेर त्यसमा छ्याङ खाने, अनि शेर्पाहरूले त्यहाँ तातो होस् भनेर त्यो काँसाको भाँडामा डल्लो खालको हुन्छ, त्यसमा खाना पकाउने कल्चर। अनि एउटा जर्मन टेक्नोलोजी भनेर एउटा टिम, मलाई याद छ हामी सानो सानो हुँदा यो 25 वर्ष अगाडिको कुरा होला, त्यो जर्मनको एउटा टिम जुन इन्भेस्टिगेटर्सहरू आएर उनीहरूले यसलाई चाहिँ फ्युजनमा म्युजिकमा ढालिदियो। अहिले म्युजिक कन्सेप्टमा हाल्छ, यसले हिलिङ गर्ने अरे, ब्रेन स्टर्मिङ गर्ने, यो सबै एनर्जी क्लिनिङ गर्ने भनेर यो सिङ्गिङ बल भन्ने नयाँ शब्द आयो विथिन यो एक दशक जतिमा। त्यसले चाहिँ अहिले अर्कै रूप लियो फेरि। अब त्यहाँ पनि समस्या हामीलाई के भयो भने हामी बच्चा बेला हामीलाई याद हुन्थ्यो कच्चा पटार त सबै गाउँघरबाट आउँथ्यो, त्यो डुलुवाहरू हुन्थ्यो पहिला डोकोमा बोकेर सबै आफ्नो गाउँघरको त्यो सत्तापट्टा गर्ने सिस्टम थियो। या हजुरलाई नि याद छ होला यहाँ धेरैलाई, 25 वर्ष अगाडि एल्युमिनियम डेभलप जब भयो त्यो एल्युमिनियमसँगै हामीले फुटेका भाँडाहरू यो चरेसहरू सबै साथै ल्याउने चलन थियो। र मेटेरियल त्यहीँ थियो हाम्रो, उत्पादन पनि हुन्थ्यो भोजपति तक्सातिरबाट काँसा उत्पादन हुन्थ्यो, गाउँ गाउँमा सबै जान्थ्यो। अनि त्यो एक्सचेन्ज गरेर आएर त्यो जुन स्क्रैपहरू चाहिँ हामीले ढलाइ गरेर नयाँ प्रडक्ट बनाउने अवस्था थियो। अहिले त्यो अवस्था त रहेन। द्वन्द्वकालमा गाउँबाट आएका मान्छे सबै विस्थापित भयो, त्यो कल्चर त ह्रास हुँदै गयो। अब विडम्बना के भने टोटल्ली हामी 90% त अब र मेटेरियलको लागि नै डिपेन्डेन्ट हुनु पऱ्यो। अब तामाको एउटा मूर्ति बनाउनलाई के अरे हाम्रो मूर्ति राम्रो बनाउनलाई तामा चाहिन्छ, तामा सबै हामी बाहिरबाट ल्याउनु पर्ने अवस्था छ।
नेपालमा त तामा खानी प्रशस्तै छ भन्छ नि।
त्यसलाई अब कहिले पनि ध्यान दिएकै अवस्था रहेन। अब हाम्रो फुलचोकी डाँडा अब फलामको खानी भन्छ, कुन चाहिँ यो डाँडामा हाम्रो ढुङ्गाको खानी भन्छ, तर त्यो संरक्षण ऐनले गरेर त्यहाँ अड्केको अवस्था छ।
हो
अब तराईतिर गयो भने हजुरको काष्ठकलामा काष्ठ कुहेर गएको अवस्था छ नि त।
हो हो।
त्यो वन पैदावार ऐन उनीहरू यो के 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 विभागहरू हुँदो रहेछ, त्यहाँको रुल्सले गरेर त्यो बरु कुहेर गयो, हामीले उपभोग गर्न पाएनौँ। यहाँनिर हामी चुक्यौँ कि
भनेपछि हामी टेक्सटाइलका प्रडक्सनमा पनि बाह्य कच्चा पदार्थ बाह्य नै निर्भर छौँ।
एकदम
नन टेक्सटाइलमा मूर्तिजन्य धातुका सामग्री जो चाहिँ हामी अर्बौँको विदेश निर्यात गर्छौँ, त्यसको पनि कच्चा पदार्थ अब बाहिरबाट नै
90%।
90%।
हजुर, किनभने अहिले इन्टरनेसनल मापदण्डमा यो क्वालिटी एसुरेन्सको कुराहरू छ, ल्याब टेस्टको कुराहरू छ, त्यो नेपालमा त्यो संरचनै छैन।
ओहो, हाम्रा
इभन साउथ एसियामा त्यो संरचना छैन। अहिले इन्डियातिर चाहिँ अलिअलि यो ल्याब टेस्टको कुराहरू उहाँले इस्टाब्लिस गर्नुभएको छ गभर्मेन्ट लेभलबाट। अब त्यो नभएपछि हामी निर्भर हुनु त स्वाभाविकै भयो नि त। विदेशमा आउने बित्तिकै सबै रेडिमेड भएर सर्टिफाइड भएर आउँछ, त्यसलाई हामीले यो निर्माण बनाएर मेड इन नेपाल कन्सेप्टमा मात्रै जान सक्ने अवस्था रह्यो। अब यहाँ नेपालीको स्वदेशी प्रडक्टै यहाँ हामीले कच्चा पदार्थ चलाउन थाल्यो भने त्यहाँ टेस्टिङ कहाँ आउनु, त्यसले ल्याब सर्टिफिकेसन कहिले पाउने, त्यहाँ क्वालिफिकेसन कसले दिने, त्यो मेकानिजमै हामीसँग नभएको भएर अब सरकारलाई पनि एउटा सजिलो के भयो भने इम्पोर्ट गर्ने बित्तिकै सरकारले राजस्व पाउने, अनि त्यसमा इन्टरटेन भइरहेको हो कि हिजोको सरकार भन्ने हामीलाई लाग्छ है।
भनेपछि यसमा त पोलिसी नै चेन्ज गर्नुपर्ने आवश्यकता देखियो होइन?
पोलिसी नै चेन्ज गर्नुपर्ने। हजुर,
हाम्रो प्राकृतिक स्रोतले हामी धनी छौँ भनेका छौँ, तर हाम्रा सिप पनि पुरानो परम्परागत हाम्रै नेपाली सिप हो, तर त्यसमा पनि स्रोतको हिसाबले चाहिँ फेरि बाहिरबाटै कच्चा पदार्थ ल्याउनु पर्ने भनेपछि त हाम्रो पोलिसीले नै हामीलाई रोकिरहेको छ होइन?
एकदम एकदम त्यो बाध्यता हो, एकदम रोकेको छ, एकदम।
नत्र नेपाल त धनी हुने त छाँट त रहेछ नि स्रोतको हिसाबले होइन?
इन्टरनेसनल एरिनामा हाम्रो प्रडक्टको माग भनेको हाम्रो मौलिकता हो। हामी ग्रिन इन्डस्ट्री भनेर अहिले युरोपियन युनियनमा एकदम चर्चा चलेको छ। हामी हजुरलाई याद छ होला, बच्चादेखि सबै ग्रिन इन्डस्ट्रीमा छौँ त, नेचुरल प्रडक्ट चलाउँछौँ नि त। हामी सानो हुँदा त्यो छालीको जुत्ता लगाएर हिँड्थ्यो त्यो चिसो महिनामा, परालको त गाउँघरमा त्यही चोलोहरू सबै आफूले बुनेर बनाउने, त्यही स्थानीय भेडाकै उनबाट बनाउने हो भने त क्वालिटी नहोला, तर युटिलाइजेसन त त्यसरी भइरहेको थियो नि त।
छालीको परालको।
अब IT technology डेभलपसँगै अब विदेशी आउनु थालेपछि हामीलाई त्यो मन परेन। त्यो रादीहरू त भुइँमा हामी बच्चा बेला त्यही रादीमा खेलेर हुर्केको हो नि त। अब त्यसमा किरा लाग्छ, मेन्टेन गर्न सकेन भने हामीले थन्काइदियो, त्यसको ठाउँमा वेस्टर्न कार्पेटले रिप्लेसमेन्ट गर्यो। यहाँनिर हामी चुक्यौँ कि
तर त्यसलाई मोडिफाई गरेर किरा नलाग्ने त बनाउन सकिन्थ्यो होला नि।
सकिन्थ्यो नि त। अब त्यो मेकानिजम हामीसँग छैन रहेछ। अब कसले गर्ने? प्राइभेट सेक्टरले गर्दैन, एउटा इन्डिभिजुअल कम्पनीले उत्पादन गर्ने मान्छेले यो चिजमा उसलाई हेर्ने फुर्सदै हुँदैन। अब यसले हेर्ने त पक्कै दायित्व त नेपाल सरकारकै हो जस्तो हामीलाई फिल हुन्थ्यो। त्यो हेर्ने निकाय नभएपछि, त्यो संरचना नभएपछि हामी अलि अपर्च्युनिटी हुँदा हुँदै पनि चुकेको अवस्था छ।
हजुर, यो सन्दर्भमा यो समस्याको निकास खोज्ने गरी प्रधानमन्त्री बालेन शाहसँग के छलफल भयो, हामी एकछिनपछि तपाईँको अनुभवलाई साझा गर्नेछौँ। अझै फेरि यसमा चाहिँ यो टेक्सटाइल र नन टेक्सटाइल हाम्रा घरेलु सामग्रीहरू जति पनि उत्पादन छ, हस्तकलाका निर्मित वस्तुहरू, त्यसमा अहिले कति जति चाहिँ संलग्न छन् होला, इन्गेज छन्?
हजुर, अब एकुरेट डाटा त कोहीसँग पनि छैन रहेछ। एज अ हस्तकला महासङ्घ पनि त्यत्रो पुरानो संस्था भएर पनि हामीले त्यो डाटा राख्न सकेनौँ। नेपाल सरकारको पनि छैन, स्थानीय सरकार कसैको नभएपछि अब टेन्टेटिभ रेसियो बेसमा कुरा गर्दा एउटा राम्रो कम्पनीले एउटा ठुलो कारखानामा 4 देखि 5 हजार कामदारलाई काम दिन्छ एउटा कम्पनीले राम्रो खालको।
एउटा कम्पनीले। त्यस्ता कति कम्पनी छन् नेपालमा?
अब सयौँमा छ नि त, सयौँमा छ।
सयौँ छन्
अब त्यसलाई हामीले रेसियो बेसमा क्यालकुलेसन गर्दा हाम्रो आङ्कलन त्यही हो।
भनेपछि त लाखौँले यसमा त रोजगार पाइरहेका छन् त।
ओभरअल काठमाडौँ र काठमाडौँ सेरोफेरो मात्र हेर्दा पनि त्यो रेसियो बेसमा गयो भने झन्डै झन्डै 10 लाख त छ भन्ने हाम्रो आङ्कलन हो।
10 लाख जति अनुमानितै।
हजुर, अनुमानित।
तपाईँको यो नेपाल हस्तकला महासङ्घको पछिल्लो युवा अध्यक्ष तपाईँ नै हुनुहुन्छ होइन?
हजुर,
यसको इतिहास हेर्ने हो भने 54 वर्ष भइसक्यो कि 54 वर्षदेखि महासङ्घ छ।
एकदम एकदम।
हस्तकलाको सामग्री त्योभन्दा अगाडिदेखि नै हाम्रो देशमा उत्पादन र निर्यात भइरहेछ, स्वदेशी र विदेशी बजारमा खपत भइरहेछ।
राइट राइट राइट। हो हो।
तर यसमा कति संलग्न छन्, यसमा कालीगढ कस्ता छन् भन्ने कुरामा चाहिँ किन रेकर्ड नराखेको?
अब हाम्रो मेम्बरसिप बेसमा गइयो। अब पास हाम्रो पहिला हस्तकला उद्योग सङ्घ थियो, त्यही बेला यो कुरामा ध्यान दिएन। जब महासङ्घ भएपछि यसको सञ्जाल त अब देशैभर फैलियो। त्यही हिसाबमा डाटा राख्दा अहिले हामीसँग एक्टिभ मेम्बर भनेर झन्डै झन्डै 4500 हाराहारीमा छ।
एक्टिभ मेम्बर यो महासङ्घमा आबद्ध भएका
एक्टिभ मेम्बर भनेर आबद्ध भएकाहरू 4500 समथिङ छ। त्यसमा पनि फुल फेजमा एक्टिभमा भएको 1700 समथिङ त अहिले पनि छ, एभ्री इयर अपडेटेड भएकाहरू। त्यसमा हाम्रो कलाकारहरू छ, उद्यमीहरू छ, यो निर्यातकर्ताहरू छ, अनि हाम्रो आफ्नै जिल्ला सङ्घहरूको सञ्जाल छ, अनि वस्तुगत सङ्घ भनेर यो फेल उद्योग, काष्ठकला, पुस्तकला सबै हामीसँग छ। अनि एसोसिएट टिम भनेर जुन हजुरले यहाँ बाटोमा हेर्ने बेला यो ढुकुटी महागुटी भन्ने जस्तोहरू युनाइटेड भएर काम गरेर उहाँहरू पनि हामीसँगै हो। त्यो हिसाबमा हेर्दा पनि हाम्रो थमियाइ चाहिँ यो लाखौँमा छ हाम्रो जनसङ्ख्या कामदारहरूको भन्ने लाग्छ।
भनेपछि महासङ्घमा आबद्धहरूको सक्रिय सदस्य कम भए पनि यसमा आबद्ध व्यवसायीहरू चाहिँ लाखौँ छन्, लाखौँ छ होइन, रोजगार पाएकाहरू नै धेरै छन् होइन?
हजुर, लाखौँ छ, पक्कै छ, यसमा पक्कै छ, एकदमै एक्टिभवालाई।
अब यो परिस्थितिमा नेपालको हस्तकला व्यवसाय चाहिँ गुज्रिरहेको सन्दर्भमा प्रधानमन्त्री बालेन शाह जो नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ, युवा प्रधानमन्त्री देशले पाएको सन्दर्भमा अब उहाँले सिंहदरबारमै बोलाएर तपाईँहरूको व्यवसायको अवस्था के छ, समस्या के छ, सरकार साथ दिन तयार छ, सहकार्य गर्न तयार छ भन्ने ढङ्गको जुन सिंहदरबारमा छलफल भयो नि होइन, तपाईँहरूले के समस्यालाई चाहिँ बढी अवगत गराउनु भयो प्रधानमन्त्रीलाई?
हजुर, अब नम्बर 1 त हामीले यो हस्तकला भन्ने विषयलाई नै एउटा नेसनल इस्यु बनाउनुपर्छ भन्ने कन्सेप्टमा गयौँ।
कसरी?
उहाँ असाध्यै यसमा पोजिटिभ पनि हुनुभयो। इन the sense हस्तकला महासङ्घले आजभन्दा 15 वर्ष अगाडिदेखि हस्तकला दिवस मनाउन थालेका छन्। किन हामी सरकारसँग, विभिन्न सरकारसँग धाउँदा धाउँदा थाकिसकेको अवस्था। अब यसलाई पब्लिकमा यसलाई इस्यु बनाउनलाई त एउटा दिवस त मनाउनु पऱ्यो। यो 15 वर्ष भएसँग हामीले मनाउँदा मनाउँदा धेरै सरकारलाई एप्रोच गऱ्यौँ। विगत जेनजी सरकारले चाहिँ यसलाई एकदम पोजिटिभमा लिएको अवस्था छ। मन्त्रालयले पत्र काटेर गृह मन्त्रालयमा पठाएको छ। अब सरकार चेन्ज भयो, यो ओझेलमा भयो। यही विषयलाई मैले फर्स्ट प्रायोरिटीमा राखेँ सम्मानज्यूलाई, हस्तकलालाई राष्ट्रिय दिवसको रूपमा मनाउन पाऊँ हामी सबैले।
राष्ट्रिय दिवस
हामीले त आफ्नै प्राइभेट सेक्टरले मनाइराखेको छौँ।
तपाईँहरूले 15 वर्षदेखि यसलाई मनाउँदै भन्नुभएको छ,
अब यसलाई चाहिँ राष्ट्रिय हस्तकला दिवस भनेर एउटा क्यालेन्डर बेसमा आयो भने त्यसले एउटा राज्यको अपनत्व भयो नि त, सबैको चासोको विषय भयो।
यसलाई तपाईँहरूले कुन दिनलाई मनाउने भनेर त्यो मिति र दिन चाहिँ?
त्यो चाहिँ हामीले हस्तकला महासङ्घको स्थापना दिवस भनेर मङ्सिर 28 गतेलाई हामी मनाइरहेका छौँ। मैले त्यही डेट चाहिँ हजुर सम्मानज्यूलाई पनि प्रस्ताव राखेँ। अनि यसको प्रोसेस के छ भन्दा यो गृह मन्त्रालयसम्म पुगेछ हजुर, मन्त्री परिषदमा यसलाई एडप्ट भयो भने यो राष्ट्रियकरण हुन्छ भन्दा तुरुन्तै उहाँले अन the spot नै ल यसमा बुझाएर के गर्नुपर्ने अगाडि बढाइहाल्नु भन्ने निर्देशन दिनुभयो। त्यो नम्बर 1 सुरुवात राम्रो भयो।
हजुर,
अब त्यसमा जुन यो पोलिसीको कुराहरू, यो टेक्नोलोजीको कुराहरू, यो ल्याब टेस्टको कुरा सबै त यहाँ जोडेर आउँदो रहेछ। किनभने एउटा दिवस जब राज्यले मनाउँछ त्यसको उपादेयता हुन्छ, त्यो पछि एउटा सञ्जाल त खडा गर्नु पऱ्यो नि। अनि हाम्रो एउटा कमन इस्यु के भने सम्मानज्यूको पनि यसलाई चाहिँ एउटा लङ टर्म बेसमा जानुपर्छ, ताकि तपाईँहरूको गुनासो सुन्ने, हामीले भन्न पाउने एउटा निकाय हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा अनि हस्तकला विकास बोर्डको कन्सेप्ट हामीले ल्यायौँ। त्यो उहाँले मैले चाहिँ प्रस्ताव राखिहालेँ। यसरी जाँदा चाहिँ हामी धेरै सस्टेनेबल हुने रहेछ। किन एउटा स्पेसिफिक एउटा टिम खडा भएपछि, एउटा निकाय खडा भएपछि त्यहाँ सबै आउनु पायो। प्राइभेट पब्लिक पार्टनरसिप बेसमा जानुपर्छ भन्दा उहाँ एकदम एक्साइटेड हुनुभयो र उहाँले चाहिँ एकदम पोजिटिभ लिएर यसलाई कसरी खाका तयार गर्न सकिन्छ, हामी अगाडि बढौँ भनेर त्यहाँ इमिडिएटली त्यहाँ एउटा आफ्नो टिमलाई चाहिँ निर्देशन भएपछि हामी धेरै एक्साइटेड भयौँ।
निर्देशन। हजुर,
अनि बल्ल त्यहाँ कुराहरू सबै कुराहरू समेट्न सकिने भनेर के के कुराहरू समेट्न सकिन्छ त, अनि छलफलको सुरु चाहिँ एकदमै राम्रोमा सुरु भयो हाम्रो
एउटा राष्ट्रिय दिवसलाई एउटा पोजिटिभली सरकारले ग्रहण गर्ने सङ्केत दियो होइन?
दिए एकदम।
तपाईँहरूले माग राख्नुभयो, 15 वर्षदेखि लबिङ गरिरहनु भएको थियो, सुनवाई थिएन। यसपटक चाहिँ गृहलाई निर्देशन भइसक्यो होइन, भनेपछि अब मङ्सिर 28 गते राष्ट्रिय दिवस आउला भन्ने अपेक्षा छ।
आउला भन्ने हामी आशावादी छौँ।
अर्को गम्भीर ध्यानाकर्षण के गराउनु भयो प्रधानमन्त्रीलाई?
अब यो हस्तकला विकास बोर्डको लागि हामीले कन्सेप्ट ल्याएँ, त्यो गरिहाल्ने भन्ने उहाँले पनि एउटा एकदम तपाईँहरू खाका तयार गरौँ, कसरी जान सकिन्छ भन्ने हिसाबले उहाँले हामीले
यो तपाईँको प्रस्ताव कि प्रधानमन्त्रीको तर्फबाट?
प्रस्ताव गर्दा उहाँको सोच ठ्याक्कै मिल्ने, उहाँले पनि त्यस्तै कन्सेप्ट बनाउनु भएको रहेछ। किनभने विकास बोर्ड जस्तै एउटा टिम चाहिन्छ भन्ने, किनभने उहाँ मेयर भएर काम गर्दा पनि उहाँले त्यो कलाप्रेमी उहाँ अब इसेल्फ हुनुभएको भएर उहाँले यस्तो कुराहरू अलिअलि एकदम मनन गर्नुभएको रहेछ।
विकास बोर्डको?
अनि यो कुरा कन्सेप्ट आउनु बित्तिकै एकदम पोजिटिभ ट्र्याकमा हामी गयौँ। त्यो हुनुमा पनि धेरै कुराहरू रहेछ सर। अब लाइक यसमा धेरै कुरा जोडिन्छ, एउटा यो राजस्वको पनि कुरा यसमा आउँछ, रोजगारको कुरा यसमा आउँछ, पुस्तान्तरणको कुराहरू आउँछ, यो हस्तकलाकर्मीहरूको परिचयको कुराहरू पनि आउँछ। यसमा एउटा मान सम्मान नभएपछि, परिचय नभएपछि, त्यो पुस्तान्तरण नभएको अवस्था चाहिँ त्यो यथार्थ हामीले स्वीकार्नुपर्छ। स्पेसली अघि कुरा भए जस्तै परम्परागत रूपमा जति काम गर्नेहरू, मेरो बाउ बाजेले जति काम गरेको कसैले चिनेको पनि अवस्था रहेछन्। यति प्रखर कलाकारहरू हुनुहुन्छ, तर काम गरायो सिद्धियो, कहाँ हरायो हरायो। अनि नेक्स्ट जेनेरेसनले चाहिँ कसरी प्राउडनेस गर्छ त, मेरो बुवा यति जेन्युन कलाकार हो, यति रिकगनाइज कलाकार हो, मतलब भ्यालु नै भएन। त्यो पहिचान चाहिँ हामीले चाहिँ राज्यले दिनुपर्छ भन्ने हाम्रो माग। त्यसमा प्रधानमन्त्रीजी असाध्यै पोजिटिभ, यो सही कुरा गर्नुभयो तपाईँले भन्ने कुरा भयो। अब यो सबै त एक ठाउँमा त राख्नु पऱ्यो।
अब यसलाई कसरी पहिचान दिने भन्ने कुरा चाहिँ के हो त?
पहिचान भन्ने दिने कुरा कसरी आउँछ त भन्दा मन्त्रालयमा गएर हामीलाई एउटा परिचयपत्र दियो भन्दा दिने अवस्था त रहेन नि त। नियमावली चाहिएला, कार्यविधि चाहिएला, यो सबै समेट्ने एउटै थलो भनेको हस्तकला विकास बोर्ड भन्ने चाहिँ हाम्रो ठम्याइरह्यो।
ए
प्रधानमन्त्रीज्यूले त्यसमा एकदम सकारात्मक रूपमा लिनुभएको छ,
भनेपछि हस्तकला बोर्ड चाहिँ राष्ट्रिय हस्तकला बोर्ड अब स्थापना हुने भयो।
हुन्छ भन्ने हामीले आशा लियौँ, किन यसमा कुरा एकदम सकारात्मक भएको छ।
यो पनि तपाईँहरूकै माग थियो होइन?
हजुर, उहाँले चाहिँ अब पहिला पनि एउटा उदाहरण दिनुभयो, चिया विकास बोर्ड, कफी विकास बोर्डहरू छ, त्यसको चाहिँ औचित्य के छ भन्ने कुरा गर्नुभयो।
सहकारी विकास बोर्ड।
एकदम त्यो कुरा पनि अलिकति छलफल भयो। तर हाम्रो कन्सर्न चाहिँ के भने त्यो विकास बोर्ड र हाम्रोमा धेरै फरक छ, हाम्रोमा विविधता छ। हामीले देशको राजस्वको कुरा गरेका छौँ, रोजगारको कुरा गरेका छौँ, आफ्नो पहिचानको कुरा गरेका छौँ र पुस्तान्तरणको कुरा गरेका छौँ, युवावर्गलाई आकर्षित गरेर यहाँ रोजगार दिने कुरा गरेका छौँ भनेपछि अलिकति भिन्न हो भन्ने त्यसरी बुझ्यो हाम्रो दुवै पक्षले, हाम्रो पक्ष र सरकारको पक्षले त्यसरी बुझेपछि अब अलि चाहिँ यसले चाहिँ अब सरकारको गति लिन्छ यो सेक्टरमा भन्ने हामीलाई चाहिँ आशा जगाएको छ।
ए जस्तो चलचित्र विकास बोर्ड पनि छ, सहकारी विकास बोर्ड पनि छ, चिया कफी विकास बोर्ड पनि छ होइन?
हजुर हजुर
त्यो विकास बोर्डभन्दा अबको यो हस्तकला सम्बन्धी राष्ट्रिय विकास बोर्ड चाहिँ फरक हुन्छ भन्नुभयो नि होइन?
हजुर,
यसको मोडालिटी चाहिँ कस्तो परिकल्पना गरिएको छ?
यो public partnership, public private partnership concept भनेर हामीले सेयर गऱ्यौँ, उहाँले पनि एकदम बुझिसक्नु भएको रहेछ। यसको एउटा ठुलो हामीलाई इनपुट कहाँबाट आउँछ भने हजुरले केही वर्ष अगाडि सुन्नुभएको छ होला, सार्क हस्तकला विकास केन्द्र भन्ने खुब चर्चा भएको थियो। यो सार्क कन्ट्रिजहरूकै एउटा टिम हुन्छ, त्यसमा चाहिँ $3 मिलियन US त फन्डै छ नेपालको लागि, हस्तकला विकासको लागि। त्यसमा एक्रिडिटेड ल्याब राख्ने, ट्रेनिङ इन्स्टिट्युट राख्ने, यो हाम्रो इम्पोरियमहरू राख्ने, अनि जति पनि विदेशीहरू आउँदै अडिग्राम जस्तै त्यहाँ आएर भिजिट गर्ने, एक्सचेन्ज कल्चर राख्ने भन्ने सबै त्यो कन्सेप्टहरू राखेर नेपाल सरकारकै इनिसिएसनमा यो यता घरेलु विभागमा 13 करोड रुपियाँ खर्च गरेर बिल्डिङ खडा भयो। अब एउटा सरकार यस्तो आयो कि सायद अब हामीले यहाँ मिडियामा बोल्दा नमिल्ला, आफ्नै पोलिटिकल पूर्वाग्रह भएर होला कि उहाँले एकैचोटि निर्णय गरेर कम्पनी रजिस्टर कार्यालय त्यहाँ बस्नु भनेर त्यहाँ निर्णय गरेर अहिले बसिरहेको अवस्था छ।
बोल्छ, मिलिहाल्छ नि।
अब हेर्नुहोस् है, उद्देश्य यहाँनिर बाँझियो। हामीले हस्तकला विकास केन्द्र भनेर त्यहाँ नेपाल सरकारले नै 13 करोड लगानी गरेर सार्क हस्तकला विकास केन्द्र बनाउने, अनि त्यही सरकारले आफ्नो अब के भन्ने, अब हामीले यहाँ मिडियामा अप्ठ्यारो लाग्छ, एउटा कम्पनी रजिस्टर कार्यालयलाई अहिले त्यहाँ चलाऊ भनेर दिएको अवस्था भनेपछि हामी त्यो लगानी गरेर अगाडि बढिसकेको चिज पनि हामी ब्याक भयौँ नि त।
हस्तकलाको लागि बनेको
अब यसलाई कसले कन्ट्रोल गर्ने त? फलाना मिनिस्टर, फलाना मिनिस्ट्री, फलाना मिनिस्ट्री भनेर हामी आरोप प्रत्यारोप गर्नुभन्दा त एउटा सञ्चालन त चाहियो नि। अब यसलाई सञ्चालनलाई पनि निर्णय भयो, ठिक छ, अब यसलाई उल्टाउनु त सकिँदैन होला, यसलाई कसरी सहज गरेर ल्याउन सकिन्छ त? अझ पनि 3 तला खाली छ, 5 तला बिल्डिङमा 1 तला कम्पनी रजिस्टर कार्यालय बसेको छ, भुइँ तला खाली छ, माथि ल्याब राख्न सक्ने अवस्था छ, ट्रेनिङ इन्स्टिट्युट त्यहाँ राख्न सक्ने छ, सबै त्यहाँ राख्न सक्ने अवस्था छ। तर सरकार पोजिटिभली नलागेपछि, पोलिसी लेभलमा यस्तो कुरा नआएपछि यो त ओझेलमा भयो।
यो त्रिपुरेश्वरमा दशरथ रङ्गशालाको पश्चिमपट्टि बनेको भवन हो।
उद्योग विभागको यता भवनमा कलात्मक रूपमै हामीले डिपिआर गरेका थियौँ हस्तकला महासङ्घले, सबै इन्जिनियरिङ सबै हाम्रो, शिलान्यास हामीले गऱ्यौँ, तर बिल्डिङ खराब भयो, लास्टमा आएर कम्पनी रजिस्टर कार्यालय त्यहाँ बसेको अवस्था छ।
यो प्रचण्ड सरकारको पालामा कि देउबा सरकारको पालामा कि देउबा सरकारको पालामा?
देउबा सरकार
यो ओलीभन्दा अगाडि कि त्योभन्दा अगाडि नै?
पहिलाको सरकारमा
पहिलाको पालामा। अब यो विषय चाहिँ तपाईँहरूले प्रधानमन्त्रीलाई ध्यान आकर्षण गर्नुभयो नि, अब के हुन्छ त त्यो भवन अब?
गराएँ। उहाँ चाहिँ एकदमै उत्सुकतापूर्वक यो भवनको विषयमा उहाँले जिज्ञासा राख्नुभयो।
भनेपछि अब त्यो हस्तकलालाई आउन सक्छ?
त्यसको बेसिकल मोडालिटी नै हो, नेपाल सरकारको स्वामित्व हुन्छ, अध्यक्ष नेपाल सरकारकै लाइन मिनिस्ट्री हुन्छ र उपाध्यक्ष अथवा सदस्य सचिव हस्तकला महासङ्घ हुन्छ र त्यसमा प्राइभेट सेक्टर सबै आउँछ, सुन चाँदी रत्न आभूषण उद्योग वाणिज्य महासङ्घ सबै त्यसमा स्टेक होल्डर हुन्छ। किन उहाँहरूको पनि त एउटा विषय छ नि त, सुन चाँदीमा पनि त ल्याब टेस्ट गर्नुपर्ने, हामीले यो भेरिफिकेसन गर्नुपर्ने, सर्टिफिकेट अफ ओरिजिन जारी गर्नुपर्ने, यो सबैको अपनत्व हुने चिज हो कि त नेपाल सरकारको इनिसिएसनमा लिडरसिपमा त्यो सञ्चालन त्यसरी थियो। त्यसलाई नै हामीले सेरोफेरो मानेर अब हस्तकला विकास बोर्ड भन्नु यही हो। हामी प्राइभेट सेक्टरले हामीले माग्यो भने एउटा सहज वातावरण होस्, हाम्रो कुरा राख्ने ठाउँ होस्, सरकारले आफ्नो पोलिसी पनि कसरी इम्प्लिमेन्ट गराउनलाई एउटा टिमअप गर्न सक्ने एउटा थलो हो नि त हस्तकला विकास बोर्ड भनेको त। त्यहाँ सबै कुरा राख्न पायो भने यसले चाहिँ सकारात्मक रूपमा एउटा पोजिटिभ भाइब्सहरू जेनेरेट गर्छ कि नयाँ पुस्तालाई आकर्षित गर्छ कि भन्ने कुरा आयो। अनि अर्को एउटा चाहिँ ल्याबको विषय, अब ल्याब टेस्ट गर्नुपर्छ अहिले इन्टरनेसनल एरियामा, स्पेसली टेक्सटाइल प्रडक्टहरूमा वर्षमा करोडौँ रुपियाँ त हामी छिमेकी मुलुकमा गएर ल्याब टेस्ट गराउनुपर्छ भारतमै।
त्यो भनेको भारत कि अन्त भारतमा होइन?
अब हामीसँग नेपाल सरकार र हस्तकला महासङ्घको सहकार्यमा बालाजुमा अरू क्षेत्रमा हामीले ल्याब राखेका छौँ, त्यो अपडेटेड भएन, अपडेटेड नभए त्यो पुरानो कन्सेप्टमा गएर त अहिले हुँदैन। त्यो मात्र सञ्चालन गर्न पाए भने देशलाई त करोडौँ रुपियाँको त राजस्व बच्ने रहेछ नि त।
अझ
यो सबै कहाँ राख्ने भन्दा यस्तै एउटा हस्तकला विकास बोर्ड नभए भने त कसले गर्छ त, यो अपनत्व त लिँदैन। अब उद्योग मन्त्रालयको हाम्रो उसमा लाइन मिनिस्ट्री हो, तर उहाँले समस्या के भने घरेलु उद्योग भएपछि सबैले समान व्यवहार गर्नुपर्ने भयो नि त। हस्तकलालाई एउटा नीति बनाउने अर्कोलाई नीति बनाउने त हुँदैन। उहाँले त समान रूपमा हेर्नेपछि हाम्रो अपर्च्युनिटी हुँदा हुँदा पनि देशलाई राजस्व दिन सक्ने र रोजगार दिने सेक्टर हुँदा हुँदै पनि त्यो नियमावलीले गरेर हामी बाजियौँ बाँडियौँ, अनि त्यही कारणले हामी अर्कै कुरो चाहिँ
अब के ल्याब चाहिँ, ल्याब टेस्ट गर्ने चाहिँ अब स्थापना हुन्छ अरे?
अब सामान्यज्यूको चासोको विषय भयो, कति करोड लगानी गर्नुपर्छ भन्ने कुराहरू आएको छ। अब हाम्रो कन्सर्न चाहिँ अब एउटा स्पेसिफिक सेक्टरलाई सरकारले लगानी हुनु भने ओभरअल सबै सेक्टरलाई हुने खालको 50 करोड जतिको लगानी गर्यो भने चाहिँ यो ल्याब बन्छ, त्यसमा खाद्यदेखि लिएर सबै जान्छ। अब हाम्रो सेक्टरलाई 50 करोडको त्यति टेक्नोलोजी नचाहिएला, तर नेपाल सरकारले त एउटा सेक्टर त भन्नु मिलेन होला, किनभने यसको राजस्व र लगानी रिटर्नको कुराहरू छ।
निश्चय नै।
त्यही कारण ओभरअल सेक्टरलाई चाहिँ 50 करोड लगानी गर्यो भने हुन्छ भन्दा उहाँ चाहिँ उत्साहित भएको अवस्था छ।
अब यो हामीले कफी र चियामा पनि निर्यातमा देखेको समस्यापछि हामीले ती व्यवसायीहरूसँग छलफल गरेका थियौँ। भारतले अनावश्यक रूपमा अनेक मापदण्ड लगाएर हाम्रो निर्यातलाई रोकाइरहेकै छ, त्यो पनि मुख्य उत्पादनको सिजनमा भनेको छ कि। अब भारतले आफ्नै मापदण्ड खोज्यो, तर अस्ट्रेलिया, दक्षिण कोरिया, अस्ट्रेलिया, जर्मनी अथवा स्विजरल्यान्डहरूमा पठाउँदाखेरि चाहिँ त्यो मापदण्ड त्यति भन्दा पनि भारतले अझ बढी कडाइ गरिरहेको छ, उसले गलत नियत राख्यो भन्ने छ।
राइट, एकदम हो,
अब हाम्रो हस्तकलामा पनि टेक्सटाइलको प्रोडक्सनहरूमा त्यो ल्याब चाहिँ चाहिने भयो होइन टेस्टको लागि।
एकदम एकदम चाहिन्छ, अनिवार्य हो। अहिले
यो मेटल बेस प्रोडक्सनमा चाहिँ चाहिन्छ चाहिँदैन त्यो?
मेटलमा पहिला चाँदीमा धेरै डिमान्ड हुन्थ्यो, अब चाँदीको चाहिँ युरोपियन युनियनले 99.9% प्योर सिल्भर चाहिन्छ भन्ने आएको छ। भनेपछि अब यसमा त गुन्जाइसै रहेन, मिसावट गर्ने, केमिकल राख्ने केही गुन्जाइसै रहेन, त्यही कारणले यसमा चाहिँ केही नभला। तर टेक्सटाइलमा चाहिँ अहिले एकदम अनिवार्य। अहिले झन् ग्रिन इन्डस्ट्री भन्ने बित्तिकै जुन यो कलर डाईदेखि लिएर सबै टेस्टिङ गर्नुपर्ने कुराहरू छ। सो इन that sense अब मेरो विचारमा केही होला कि सरकारबाट भन्ने आशा जरुरी, एकदम इम्पोर्टेन्ट।
भनेपछि ल्याब टेस्ट चाहिँ एउटा जरुरी भयो होइन। यदि हामीले निर्यात गरेर नेपालको अर्थतन्त्रलाई बलियो बनाउने हो भने चाहे त्यो यो कृषि उपजका उत्पादन होस्, चाहे हस्तकला निर्मित सामग्रीको निर्यातमा र खपतमा चाहिँ एउटा ल्याब चाहिँ
त्यो कम्पिटेटिभनेसमा जानलाई नै चाहिन्छ। एउटा ल्याब टेस्ट गर्नलाई छिमेकी मुलुक जाँदा कति करोडको हाम्रो लस भयो, त्यो त सबै हाम्रो प्रोडक्सनमा एड हुने हो नि त। हामीले नाफा कमाउन सक्ने चिजलाई पनि खर्चमा परिणत गरिरहेको छ नि त, त्यसैको लागि पनि चाहिने हो कि हाम्रो कस्टिङ पनि हाई भयो, झमेला भयो।
त्यसले गर्दा कस्टिङ पनि बढ्यो होइन। हजुर।
अनि एउटा इन्ट्रेस्टिङ त चाहिँ पहिला अमेरिका हाम्रो सबसे टप एक्सपोर्टरमा आउँथ्यो, अहिले इन्डिया आउन थालेछ। कारण के भने अब व्यापारीलाई पनि आफ्नो किसिमको दुःखहरू छ नि त। इन्डियासम्म लगेर ल्याब टेस्ट गरेर फेरि फर्काएर त्यसको ढुवानी खर्च सबै ट्याक्स पे गर्नुभन्दा त्यहीबाट ओढाइदियो भने त देखेको त इन्डिया गयो। त्यस्तो समस्याहरू छ
यो हस्तकलाका सामग्रीहरूको या उत्पादित वस्तुहरूको कुरा गर्दा हामीले टेक्सटाइल र नन टेक्सटाइलको जसरी कुरा गरेका छौँ नि, एउटा चाहिँ धातुजन्य निर्मित वस्तुहरू, अर्को चाहिँ कपडाजन्य होइन।
वस्तुहरू।
यो सुन चाँदीका गरगहनाहरू छ नि, यो पनि यो हस्तकलामै पर्छ होइन।
हजुर पर्छ
यसको चाहिँ निर्यातको अवस्था छ कि छैन?
छ, त्यसमा धेरै बेरियर्सहरू छ। सुन चाँदी जस्तो चिजमा हिरा जवाहरातमा यो क्वालिटी एसुरेन्सको कुराहरू छ। अब जति पनि र मेटेरियल्सहरू हामीले लाइक यो पत्थरहरू भनौँ न नेपालमा छ, तर त्यो क्वालिटी लेभलको छैन, इन्टरनेसनल ISO स्ट्यान्डर्डको त्यो छैन। त्यो सबै बाहिरबाट ल्याउनु परेपछि त्यहाँ भ्याटको कुरा आउँछ। अनि विलासीमा गन्दो रहेछ, एकदम हाई कस्टमा भएपछि यहाँले अलिकति हामीलाई अप्ठ्यारो छ। सरकारले जुन विभिन्न टाइममा विलासी करको कुरा निकाल्यो, अहिले हस्तकला शिल्पी कर भनेर दुनियाँ कुराहरू आएको छ। यसलाई चाहिँ बडो कम्प्लिकेसन छ हेर्ने बेला। हाम्रो बुझाइमा चाहिँ यो एउटा सम्पदा सिर्जना गर्दैछौँ हामीले, यो व्यापार होइन भन्ने हाम्रो कन्सेप्ट। एउटा बच्चा जन्मिँदादेखि मर्ने बेलासम्म पनि हामीले सुन चाँदीको त प्रयोग त हुँदो रहेछ हाम्रो कल्चर बेसमा। त्यसलाई चाहिँ एउटा कलाको रूपमा हेर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। अब सरकारलाई अप्ठ्यारो के भने नीति नियमले त्यो भन्दैन रहेछ, सबै समानै हो नि त, विलासी नै हो। अब अहिलेको हिसाबमा तोलाको 3 लाख पुगेको सुनलाई चाहिँ अब विलासी भन्ने कि साधारण धातु भन्ने त्यो त अब हामीले सबैले बुझेकै कुरा हो। त्यसरी अलि अप्ठ्यारो हुँदो रहेछ कि। त्यही कारणले पनि हामीले यो पोलिसीहरू चाहियो, हामीलाई एउटा विभाग चाहियो, एउटा बोर्डै चाहियो भन्ने कारण के भने त्यहाँ हामीले जस्टिफाई गर्न सक्यौँ। 3 लाख पर्ने चिज सबै त्यो हाम्रो नाफा त होइन नि, त्यो व्यापार त होइन नि, त्यो त लगानी हो, कच्चा पदार्थको लगानी छ, त्यसमा शिल्पहरू छ, त्यसलाई चाहिँ यसो सेक्टर वाइज हामीले के जस्टिफाई गर्न सक्यो भने त यसले पनि त एउटा राष्ट्रमा हाम्रो इकोनोमी जेनेरेटमा राष्ट्रमा त टेवा पुग्छ होला। अब दराई दराई मान्छेले सम्पत्ति जम्मा गर्नुपर्ने अवस्था छ। जब नीति नियम खुलेपछि त खुल्ला रूपमा मैले कमाएको पैसा मैले सुन किनेँ भनेर भन्न पाएँ नि त। यस्तो कुराहरू चाहिँ अलिकति पोलिसीमा आउनुपर्ने जस्तो हामीलाई लाग्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालमा हस्तकलाको सामग्रीको उत्पादन, बजार व्यवस्था र निर्यातले देशको अर्थतन्त्रमा कति टेवा दिइरहेको छ र सामना गरिरहनु परेको समस्या के छ, व्यवसायी के चाहन्छन् भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग नेपाल हस्तकला महासङ्घका अध्यक्ष रविन्द्र शाक्य हुनुहुन्छ। उहाँहरूले प्रधानमन्त्री बालेन शाहलाई भेटेर हस्तकला व्यवसायलाई थप प्रवर्धन गर्न, सहज गर्न माग गर्नुभएको छ र व्यवसायमा देखिएको समस्याहरूलाई प्रधानमन्त्री समक्ष अवगत पनि गराउनु भएको छ। अब हस्तकलाको व्यवसायलाई थप प्रवर्धन गर्न, यसलाई राष्ट्रिय बजारका साथै अन्तर्राष्ट्रिय बजारमा निर्यातमा अझ तेज बनाउनलाई के के आवश्यक छ लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यो प्रधानमन्त्रीसँग नेपाल हस्तकला व्यवसायीहरूको भेट जुन छलफल भयो प्रधानमन्त्री कार्यालयमा, तपाईँको नेतृत्वमा भयो होइन?
हजुर।
महासङ्घको 54 वर्षको इतिहासमा प्रधानमन्त्रीसँगको भेट यो पहिलो हो कि पटक पटक भइरहेको छ?
अब औपचारिक रूपमा, विषयगत रूपमा, तथ्यगत रूपमा यो सायद पहिलोचोटि होला यति डिटेल कुरा भएको। अब हामी प्रोग्राम बेसमा कहिलेकाहीँ मुख्य अतिथिको लागि निमन्त्रणामा जान्छौँ, तपाईँहरूको समस्या हामीले बुझिहाल्छ, मसँग टाइम छैन 5 मिनट भनेर फर्काइहाल्ने त्यो प्रावधान अहिलेको सरकारले हामीले यथेष्ट समय दिएको अवस्था। हामी नउठेसम्म सामान्यज्यूले हाम्रो कुरा सुनेर बस्नुभएको थियो, हामीले नै अब आफ्नो विषय सिद्धियो भनेर धन्यवाद भनेर फर्केको अवस्था। सो त्यो चेन्ज चाहिँ अहिले रहेछ।
भनेपछि त हस्तकला महासङ्घ स्थापनाको यो इतिहासमै पहिलो पटक चाहिँ विषयगत रूपमा प्रधानमन्त्रीसँग बसेर टेबल टक भयो होइन?
एकदम एकदम
एउटा तपाईँको कार्यकालको लागि त यो उल्लेख्य सफलता नै रहेछ नि।
यो समस्त हस्तकलाकर्मीहरूको लागि एउटा सफलता र उत्साहको विषय रहेछ।
कति समय भेट भयो तपाईँहरूको, कुराकानी भयो,
आधा घन्टा बेसी नै कुरा गऱ्यौँ होला हामीले। अब उहाँ आफ्नै तरिकाले कुरा सुनेर बस्नुभएको थियो। धेरै विषयहरू पनि हामीले दुई चरणमा कुरा गर्ने प्लान गऱ्यौँ। एउटा लिखित रूपमै हामीले उहाँलाई केही बुँदाहरू दियौँ र अर्को अनअफिसियल लिखित सिधेपछि अब के त भन्ने कुराहरू आएपछि उहाँले आफ्नो भर्सन्सहरू पनि राख्नुभयो।
छलफल पनि।
उहाँले पनि आफ्नो नयाँ सरकारको भ्यू, मेरो पर्सनल भ्यू भनेर यो जुन हस्तकलाको समस्या निराकरण गर्नलाई एउटा सातै प्रदेशमा औद्योगिक ग्राम स्थापना गर्न सकिन्छ कि भन्ने कुरा पनि निकाल्नुभयो।
यो चाहिँ प्रधानमन्त्रीको प्रस्ताव।
अनि प्रधानमन्त्रीले आफैले भन्नुभयो। अनि उहाँले चाहिँ एउटा नयाँ कन्सेप्ट के ल्याउनु भयो भने सातै प्रदेशमा अहिले युवाहरूलाई रोजगार दिन सकिन्छ, उहाँलाई रोक्न सकिन्छ भनेर शिल्प मेला भन्ने कन्सेप्ट बनाउनु भएको रहेछ।
ए
अनि त्यहाँनिर कुरा एकदम राम्रो आयो कि अब के गर्दा हुन्छ भन्ने कुरामा। अनि उहाँले चाहिँ हामीसँग परामर्श गर्नुभयो। एउटा हामीले आफ्नो टप एक्सपोर्टरलाई पनि हामीले त्यहाँ लिएर गएको थियौँ। उहाँसँग तपाईँले कतिलाई रोजगार दियो भनेर उहाँले जिज्ञासा राख्नुभयो। उहाँले म एउटा पर्सनल कम्पनीले 5,000लाई रोजगार दिएको छ भन्दा यो चाहिँ पुगेन, कम्तीमा पनि 6 महिना के अरे 10,000 पुऱ्याउनुपर्छ एउटा कम्पनीले भन्ने उहाँले जिज्ञासा राख्नुभयो। अनि त्यसको लागि के गर्ने भन्दा अब ट्रेनिङ दिने। अनि उहाँको चाहना के हो भने हामीले चाहिँ 3 महिना ट्रेनिङ गरेर पुग्छ होला भन्ने हामीले हाम्रो आकलन थियो। उहाँले त्यसरी होइन, गरेपछि एडभान्समा उहाँ पैसै कमाउने एउटा स्टेबलै हुने खालको बनाउनुपर्छ, 6-6 महिनाको प्लान गर्नुपर्छ। त्यसमा हामी हस्तकला ग्राम खडा गरौँ, प्रदेश स्तरमा हामीले अरू ग्रामहरू खडा गरौँ, त्यहाँबाट हुनसक्छ भन्ने कुरा आयो। अब जे गरे पनि ठाउँ त चाहियो। अनि उहाँले स्पष्ट रूपमा उहाँ निर्देशन दिनुभयो आफ्नो टिमलाई, तपाईँले पनि खोज्नु, यो 22वटा पालिकामा कहाँ छ जग्गा भन्नुहोस्, हामी गरिहाल्नुपर्छ भन्यौँ। हामीलाई पनि त्यही भन्नुभयो, तपाईँले पनि हेर्नुहोस् प्राइभेट सेक्टरले कहाँ कहाँ जग्गा पाउँछ हेर्नु, हामीले सुझाउनुहोस्, यो गरिहालौँ भन्ने एउटा निर्देशन पाएपछि अब नि हामी होसियौँ। अनि कुरा अझ फेरि अर्को मोडमा गयौँ कि हामीले जुन मागेको भन्दा नि उहाँले अलिक बढी विरोधमा सोध्नु भएको रहेछ।
ए
मिन्स त्यसलाई चाहिँ अब मिलान गर्नलाई एउटा टिम त चाहियो भन्ने हिसाबले यो हस्तकला विकास बोर्डको कन्सेप्टमा अझ थप ऊर्जा थपियो। अनि त्यसमा अर्को एउटा कुरा के भने जुन यो अहिले जुन निर्माण नेपाल सरकारले जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको छ, यो ठुल्ठुलो भवनहरू पुनर्निर्माण क्रममा हामी अब हस्तकला भ्याट फ्रीमा छौँ, हामीलाई भ्याट लाग्दैन, प्यानमा गएर पुग्ने। तर नेपाल सरकारको नियमअनुसार त हामी टेन्डरमा जानु पनि कोटेसनमा जानुपर्ने सिस्टम छ नि, त्यसको लागि फेरि भ्याट चाहिने। अनि यो गुनासो हामीले राख्यौँ।
अब सरकारको चाहना पनि हस्तकला नै आओस् भन्ने रहेछ, त्यहाँ कला नै त्यहाँ कलात्मक नेपालीपन आओस् भन्ने रहेछ। तर हाम्रो पनि चाहना त्यही हो नि, हाम्रो उद्देश्य पनि त्यही हो, भवनहरूमा एउटा संरचनामा कलात्मक होस् भन्ने चाहना रहेछ नि त।
अब बन्ने भवनहरूमा
त्यहाँ कहाँनिर बाँच्यौँ भने हामी भ्याटमा जानु नसक्ने, कोटेसन टेन्डरमा जानु नसक्ने। अनि एउटा यस्तो कुरा उहाँले भन्नुभयो कि यो सबै गर्ने भनेको ठेक्कापट्टा निर्माण व्यवसायहरूले गर्ने हो, तपाईँ 2 दिनभित्रमा निर्माण व्यवसायसँग बस्नु, सहकार्य गर्नुहोस्, यो अगाडि बढ्नुहोस्। अनि मलाई एकदमै टच भयो कि एउटा सामान्य जस्तो व्यक्तिले देशको कार्यकारी प्रमुखले चाहिँ त्यति चासो लिनु भनेको त एउटा गम्भीर एकदमै सकारात्मक हो नि त। उहाँले तुरन्तै तपाईँहरू मिलेर काम गरिहाल्नु अनि तपाईँको समस्या समाधान हुन्छ भन्ने कुरा भयो। हाम्रो पनि कन्सर्न के हो भने राज्यले त लगानी गरेको रहेछ नि त, अब बिचरा निर्माण व्यवसायलाई पनि डाइरेक्ट हस्तकला जस्तो कलाकर्मीहरूसँग यो सञ्चालन नभएपछि उहाँले पनि अब आफ्नै किसिमले ठेकेदारलाई जिम्मा दिएपछि जो ल्यायो उसकोबाट काम गराउनु पर्ने, खर्च त्यति नै भए पनि एउटा आफ्नो मौलिकता हरायो त्यसमा, एउटा आफ्नो परम्परागत कला त्यसमा रहेन। अब अहिले त कम्पिटिसनको जमानामा यो टेक्नोलोजी छ, अहिले एआई भन्छ, यो लेजरबाट काम गरेर त्यो नेपाली लुक्स दिएर निर्माण गरेको अवस्था रहेछ नि त। त्यो त अब बडो अप्ठ्यारो भयो देशको लागि, आफ्नो लगानी छ देशको, तर देशले जे खोजेको त्यो त आएन नि त। त्यो कारण भने यस्तो बेरेसले भएर ल तपाईँहरू दुईजना मिलेर काम गर्नु भनेर भनिहाल्नुभयो। र बडो इन्ट्रेस्टिङ, 2 दिनको भित्रमा फेरि उहाँले हामीलाई बोलाएर ल तपाईँ दुईजना संस्था मिल्नु भनेर दुवै संस्था हामी बसेको अवस्था छ। हेर्नुहोस् है, अब कसरी जाँदा हुन्छ त, अब इम्प्लिमेन्टै भइहाल्यो है।
ए सुरुमा भनेपछि सुरुमा तपाईँहरूको हस्तकला व्यवसायीसँग छुट्टै छलफल भयो, त्यसको 2-3 दिनपछि फेरि भेटघाट।
अझ 2 दिनमा नि उहाँले के भन्नु टिमलाई भन्नु, उहाँलाई भेटाइदिइहाल्नु, दुईजनालाई एग्रिमेन्ट गराइदिउँ भन्ने कुरा उहाँले राख्नुभयो। 2 दिनभित्रै सचिवालयबाट हामीलाई फोन आयो, फेरि हामी गयो निर्माण व्यवसायी महासङ्घ हामी बस्यौँ, अब कसरी जाँदा हुन्छ त। उहाँलाई पनि चाहना त्यही हुन्छ, उहाँलाई पनि एउटा अपर्च्युनिटी हामीसँग भेट गर्ने, हाम्रो पनि एउटा आफ्नो त्यहाँ कला देखाउने, सिर्जना सरकार समक्ष पेस गर्ने, सरकारको लगानीमा त्यसलाई देखाउने भन्ने एउटा राउन्ड एकदम राम्रो माहौल बन्यो। मिन्स एक्सन ओरिएन्टेड भनेर यहाँ देखियो। 2 दिन अगाडि सम्मान्यजीले भन्नुभयो, 2 दिनपछि नै हामी त्यहाँ उहाँहरूसँग सहकार्य गर्नलाई मिटिङ बसेको अवस्थामा अब देशले के हुन्छ कि भने हामीले सोच्ने कि नसोच्ने त।
निश्चय नै। भनेपछि एक त तपाईँको इतिहासमा नै पहिलोचोटि प्रधानमन्त्रीले एउटा तपाईँहरूको हस्तकला व्यवसायहरूलाई यसको संरक्षण कसरी गर्ने, निर्यात कसरी गर्ने, थप इस्टाब्लिस कसरी गर्ने भनेर रोजगारसँग जोडेर एउटा चासो देखाउनु भयो।
राइट,
अर्को चाहिँ तुरुन्त रिजल्ट आउने गरी सरकारवालासँग फेरि छलफल गराउनु भएन। भनेपछि तपाईँले राखेको मागभन्दा एक्स्ट्रा उहाँले चाहिँ अझ बढी प्लान दिनु भएन।
थपिदिनु भयो, थपिदिनु भयो।
एउटा चाहिँ सातै प्रदेशमा हस्तकला ग्राम होइन, अर्को चाहिँ अब बन्ने भवनहरूमा हाम्रो चाहिँ कलाकृति चाहिँ झल्किने ढङ्गको अब निर्माण हुनु पऱ्यो।
हामीले सोचेको भन्दा नि फरक दायरामा उहाँले सोध्नु भएको रहेछ, अझ हाई लेभलबाट।
हजुर,
मिन्स यो डेडिकेसन्स देशको लागि, एउटा जनताको लागि, एउटा रोजगारको लागि, एउटा कलालाई हो भने हामीले त्यसरी बुझ्यौँ।
यो भेटको अवसर चाहिँ तपाईँहरूले बिन्ती चढाएपछि भयो कि सचिवालयले नै तपाईँलाई खोज्यो?
होइन, अब यो जुन सिरिजमा भेटघाट चलेको थियो, हाम्रो पनि चासोको विषय, हामीलाई पनि बोलाएको हुन्थ्यो होला। किन हामी चाहिँ अब non profit non political organization भएर हामी चाहिँ त्यसरी चाहिँ नजाने भन्ने मेरो मानसिकता। अनि सडनली उहाँको सचिवालयबाट फोन आयो, तपाईँहरूको के छ भन्दा अनि हाम्रो पनि चाहना त छ, एकचोटि भेट्न पाए त हुन्थ्यो, हाम्रो पनि कुरा राख्न पाइन्थ्यो होला भन्ने। अब एक हिसाबले त हामी नेगेटिभै हो सुरुमा त, किन यो सरकारले के गर्दैन, विगतको त्यो टिटो यथार्थ, एउटा सचिव भेट्नलाई त कति गाह्रो, हामीले भेट्दा पनि 10 मिनट टाइम दिन्छ, ल तपाईँ कुरा सिधा राखिहाल्नु भन्ने खालको अवस्थामा। अनि त्योभन्दा बिहान मैले कुरा गरेको थिएँ, साँझ 4 बजीतिरै उहाँको स्वकीय सचिवले तपाईँहरूको 5 जनाको नाम दिनुहोस्, तपाईँले तयार गरेर बस्नु है, नाम चाहिँ पठाइहाल्नु भन्ने कुरा भयो। मैले पठाइदिएँ नाम आफ्नै किसिमले सबै मिलाएर। बेलुका रातिको झन्डै झन्डै मिड नाइटतिरै होला, म त सुतिसकेको थिएँ, मेसेज आइसकेको रहेछ भोलि बिहान 11 बजी आउनु भनेर। So it was wonderful within short टाइममै
भनेपछि तपाईँहरूलाई चाहिँ विगतको सरकारहरूको रवैया देख्दा या सरकारी निकायहरूको रवैया देख्दा हामीलाई चाहिँ त्यो निकायले त्यो ठाउँमा प्रधानमन्त्रीको कार्यालयमा भेट्न के पाइएला र भन्ने थियो होइन, जबकि सोचेको भन्दा फरक भयो होइन।
टोटली
भनेपछि राजनीतिमा या नेतृत्वमा चाहिँ अब केही गर्नुपर्छ भन्नेमा केही चेन्ज, बदलाव आएको जस्तो महसुस भयो।
एकदम महसुस गरेँ हामीले। त्यही कारणले हामीले तयारी पनि धेरै गरेनौँ, 5-8वटा बुँदा राख्यौँ। अब हामी त त्यो पहिलाको ब्याक टिटो यथार्थ एक्सपिरियन्सहरू थियो नि त, अब जति बुझा पनि के हो के हुँदैन भनेर 5-8वटा बुँदा राखेँ। जब त्यहाँ माहौल बन्दै गयो, त्यो कुरा छलफल गर्दा अनि सबै कुराहरू रिटर्न नभए पनि हामीले राख्न मौका पायौँ, कति राम्रो कुराहरू त्यहाँ राख्न पायौँ।
अब
अहिले रिसेन्टली अहिले हजुरको सबैको चासोको विषय भनेको यहाँले पनि सुन्नुभएको छ होला, यो निर्यातमा क्यास इन्सेन्टिभलाई रोकेको अवस्था छ र भ्याट रिफन्ड नदिने भन्ने कुराहरू थियो, त्यो हाम्रो विषयमै थिएन। त्यहाँ मैले कुरा राख्दै गर्दा उहाँको भावहरू, उहाँको इम्प्रेसन्सहरू, उहाँले जुन प्रेजेन्टेसन हामीले भन्नुभयो, कुरा गर्दा चाहिँ यो राइट टाइम हो, हामीले भन्नुपर्छ भन्ने कुरा राख्यौँ। उहाँ यति जानकार रहेछ यो विषयमा, हामीले सोचेको भन्दा पनि उहाँले धेरै जानकार रहेछ, उहाँ आफैलाई जानकार रहेछ।
प्रधानमन्त्री नै जानकार,
उहाँले नै उहाँको टिमलाई चाहिँ यस्तो होइन, यसमा यस्तो छ समस्याहरू, तपाईँहरूले चाहिँ सिरियस लिनुभन्दा एउटा कार्यविधि बन्दैछ, लगभग सिधेको अवस्था छ, यो समाधान हुन्छ कि भन्ने उहाँले भन्नुभएको छ। सो we are hopeful
किनभने यो त एउटा त नेपाली सिप नै भयो। अब हामीले अलिकति नीतिमा र ऐनमा परिवर्तन गऱ्यो भने यो नेपाली हस्तकलाको उत्पादनको आवश्यक कच्चा पदार्थ पनि नेपालभित्रै स्रोतहरू छ, कानुनले मात्रै नै रोक्या हो, त्यो भने विदेशबाट आउने आयातलाई पनि त्यो प्रतिस्थापन गर्न सकिन्छ।
छ नो डाउट।
अब के यसमा नीतिमा केही परिवर्तन आउने सम्भावना देखिन्छ प्रधानमन्त्रीको छलफलपछि?
अब उहाँले दुई तिनवटा सेक्टरमा डाइरेक्टै त्यहाँ आफ्नो टिमलाई चाहिँ निर्देशन दिएको अवस्था छ। जस्तै कि अस्ति अघि मैले भने यो काठ जुन जङ्गलतिर फालाफाल छ नि त, उहाँको बुझाइमा के छ भने तपाईँको 1 फुटको काठ पनि तपाईँलाई काम लाग्छ। हाम्रो कला सिर्जना गर्ने एउटा सानो झ्यानो बनाउनलाई त हुन्छ नि त। त्यहाँ टिम्बर कारखानाको समस्या छ भने उसलाई कोअर्डिनेट गरिहाल्नु, वन पैदावारलाई समस्या छ भने उसलाई भनिहाल्नु भने तुरुन्तै निर्देशन दिइहाल्नु भयो कि। मिन्स हामीले भन्दा पनि उहाँलाई जानकारी रहेछ नि त, तुरुन्तै उहाँले निर्देशन दिइहाल्नु भयो।
त्यो क्ल्यु उहाँले नै दिनुभयो होइन?
मिन्स अब आशावादी भन्ने कि निराशावादी भन्ने, यसलाई यसो भन्नु त मिलेन हामीले, किन नेगेटिभ कुरा गर्नु। र उहाँ सेल्फ कार्यकारिणी प्रमुख भएर पनि यो सानो 1 फुटको काठ पनि काम लाग्छ भने उहाँको हेक्का त रहेछ नि त, उहाँलाई दिमागमा रहेछ भनेपछि so we are very positive.
देश बनाउने सोच राख्ने हो भने त हरेक कुराको हेक्का हुने रहेछ नि।
रोजगारको सबसे चिन्ता मैले उहाँको के देखेँ, रोजगार देशमै हुनुपर्छ, युवाहरू यहाँ बस्नुपर्छ भन्ने त्यो चिन्तन चाहिँ मैले देखेँ।
ए
त्यसको लागि त उहाँले यो सातै प्रदेशमा हस्तकला ग्रामको कन्सेप्ट ल्याउनु भएको छ, औद्योगिक ग्राम भनेको। त्यो त हामीले त्यति ठुलो भासमा नेपाल सरकार जाला भन्ने त कहिले कल्पनै गरेको थिएन नि त।
यो काठमाडौँ र ललितपुरमा यो औद्योगिक क्षेत्र छ नि, त्यो अरू जिल्लाहरूमा छ कि छैन त्यस्तो?
हजुर, छैन छैन
अब उहाँले चाहिँ त्यो जुन सातै प्रदेशमा यो हस्तकला ग्राम भने चाहिँ यही औद्योगिक क्षेत्र जस्तै अर्को विस्तार गर्ने कि अथवा फरक हो?
ग्राम बनाउने। अब बागमती प्रदेशले त यसलाई एडप्ट गरेको अवस्था छ, त्यहाँ पनि कार्यविधि र यो निर्देशिकाहरू तयार गर्दा गर्दा एउटा कार्यकाल सिद्धिन लागिसक्यो, अझ पनि बनेको छैन। सम्भावना त छ नि त। हेटौँडातिर त फाँटका फाँट जग्गा ठाउँमा त्यहाँको स्थानीय उत्पादन एउटा त्यहाँ अब यो के अरे हाम्रो केराको यो बोटबाट रेसा बनाएर कागज बनाउन सक्ने रहेछ।
हो
त्यो एउटा ग्राम त्यहाँ बनायो भने त यो मकवानपुर जिल्लालाई एउटा कागजको हब बनाउनु पायो नि त। त्यसरी नै अब दाङतिर गयो भने अल्लो त एकदम प्रशस्त पाउने त्यो अल्लो हब बनाउनु पायो।
हो,
ठुलै हस्तग्राम ग्राम नभए पनि त्यो स्थानीय रूपमा जुन उत्पादित वस्तु त्यहाँ एउटा ब्रान्डिङ रूपमा गर्नु पायो नि त, त्यसले रोजगार त पक्कै आउने भयो, हाम्रो कच्चा पदार्थ युटिलाइज हुने भयो र युवाहरूको चाहिँ एउटा सम्भावना त्यहाँ देखियो नि त। कस्तो सेन्समा भने जसले सिप सिकेको छ, जो पुर्खाले गरेको काम चाहिँ उसले प्रोडक्सन गर्छ, युवाले मार्केटिङ गर्नु पायो नि, एउटा ब्रान्ड बनाएर, लुम्बिनीको ब्रान्ड, दाङको ब्रान्ड, मकवानपुरको ब्रान्ड भनेर युवाहरू लगाएपछि त विदेशमा किन जानु पऱ्यो र?
निश्चय नै
अनलाइनबाटै यहाँ घरमा पैसा कमाउँछ भने नेचुरल फ्रेन्डली भनेर अहिले भनेको छ, नेचुरल फाइबर प्रडक्ट्सहरूको यस्तो डिमान्ड छ, यो विदेशमा त मनपर्छ बनिरहेको छ।
हो, त्यो एकदमै छ। त्यो पातबाट के के बनाइरहेको थियो नि, टपरी लगाएको थियो होइन?
अब मैले यो लगाएको कोट यो उसको हो, फ्लेक्सिड ओइल आलसको, यतिसम्म त आउने रहेछ नि त,
ए अहिले भाङ र गाँजाको पनि खुबै छ नि, त्यसको लाउनेदेखि खाने चिजसम्म धेरै बन्न सक्छ भनेर।
राइट? एकदम बडो इन्ट्रेस्टिङ सर। यो गाँजा भनेर हामीले ठुलो कुरा गऱ्यौँ, अस्ति गण्डकी प्रदेशले विधेयक पनि पास गर्यो भने फेरि फिर्ता गऱ्यो भने हामी यसमा अल्झेर बसिरहेको छौँ भन्ने कुरो।
फेरि फेरि
अहिले जति पनि गाँजा यहाँ यो तितो यथार्थ हो सर, नेपालबाट गाँजा जति पनि प्रडक्सन गरेर जान्छ त्यो गाँजा सब, गाँजाको रेसा सबै चाइनाबाट आउँछ। चाइनाहरू यति चलाक, उसले त ब्रान्ड बनाउनु खोज्यो नि त। नेपालको गाँजा पपुलर छ भने सबैलाई थाहा छ, यसको टिकाउ छ, यसको विशेष थाहा भएपछि हामीले प्रडक्सन गर्न सक्दैन भने उसलाई थाहा भयो, त्यहाँबाट उसले र मटेरियल पठाइदियो, हामीले यहाँ आफूले बनाएर हाम्रो गाँजा भनेर पठाएको अवस्था छ। मिडियामा बोल्दा त बडो नमजा लाग्छ नि त, तर यथार्थ यही हो नि त। त्यही चिज अब यस्तो कम लगानीमा गाँजा खेती गर्न सक्छ, केयर गर्नै नपर्ने, एकदम कम लगानीमा त्यो केयरै गर्नु नगर्ने प्रडक्ट चाहिँ यहाँ जति पनि निकाल्न सक्छौँ त, त्यसलाई कहिले हामीले च्यानलाइज गर्ने भन्ने हाम्रो कन्सेप्ट खेरो गइरहेछ त।
हो, हाम्रो स्रोत त्यसै काठ कुहिएर गएको जस्तै यी पनि सबै कुहिएर खेर हुन्छ।
एउटा सानो 70 वर्षको आमादेखि लिएर यङहरू सबैले काम पाउने हो नि त, एकदम सजिलो काम हो त्यो। त्यसलाई चाहिँ कहिले ध्यान दिने भन्ने हाम्रो कन्सेप्ट। त्यही कारणले हामीले बारम्बार यो हस्तकला विकास बोर्डको कन्सेप्ट ल्याएको, यो सबै कुरा यहाँ राख्न पायो भने एक न एक दिन त यसलाई त गति त पक्कै लिन्छ होला,
निश्चय नै हामीलाई रोजगारको त समस्या हुँदैन नि, उत्पादनको पनि समस्या नहुने भयो।
हुँदैन नि। त्यही त
अहिले
ड्रामेटिक चेन्ज नहोला तर ट्र्याक त बन्यो नि,
जस्तो संसदभित्र छ नि बाँदरले दुःख दियो भनेर अन्न उत्पादन गर्न दिएन भनेर, त्यो क्षेत्रमा गाँजा वा त्यस्तै अन्य चाहिँ बाँदरले नखाने वस्तुहरूको उत्पादन गर्ने हो भने त हाम्रो यस्तै कपडाहरू उत्पादन पनि हुनुभयो, निर्यात पनि हुनुभयो, रोजगार पनि पाउने भयो होइन?
राइट? हो,
जस्तो तपाईँले प्रधानमन्त्री बालेन शाहसँग भेट भएको तपाईँको पहिलो हो कि पटक पटक हो?
होइन, मैले सामान्य हुँदाखेरि चाहिँ भेटेको चाहिँ पहिलोचोटि हो। पहिला मेयर साहब हुँदा चाहिँ मैले भेट्ने मौका पाएको थिएँ, त्यही हो।
ए भनेपछि यो नेपाल हस्तकला महासङ्घको 54 वर्षको इतिहासमा त विषयगत रूपमा छलफल गर्न पाएको नै यो पहिलोचोटि हो।
यो पहिलोचोटि नै हो, पहिलोचोटि नै हो,
प्रधानमन्त्री भेट भएपछि पनि तपाईँहरूको भेट विषयगत रूपमा पहिलोचोटि नै भयो होइन?
पहिलोचोटि नै हो, पहिलो
के उहाँमा त्यो सपना देखिन्छ, त्यो हुटुटी देखिन्छ, देशको विकास कसरी गर्ने, उत्पादन कसरी बढाउने, निर्यात कसरी बढाउने अनि युवालाई रोजगार देशमै कसरी बढाउने भन्नेमा तपाईँहरूको त्यो आधा घन्टाको छलफलमा कस्तो हुटुटी पाउनुभयो?
100% उठ्यो नि। त्यही हामी छक्क भयौँ कि एउटा ग्रास लेभलमा हामी जस्तो संस्थामा बसेको मान्छेहरू, हामी जस्तो व्यापारीलाई जति चिन्ता हुन्थ्यो त्यति नै चिन्ता उहाँलाई रहेछ, स्पेसली युवाको लागि, रोजगारको लागि। त्यो एउटा बडो इन्ट्रेस्टिङ लागेछ। देश त अब ठुलो छ त्यो सेक्टरहरू, तर सबै सेक्टर हेर्ने जुन निकायले पनि एउटा रोजगार सिर्जना र युवालाई यहाँ कसरी टिकाउ गर्ने, यसको लङ रन कसरी जाने भन्ने भिजन बनाउनु भनेको ठुलो कुरा हो कि सर। अब भोलिको दिनमा यसले कति टाइम लिन्छ आफ्नो ठाउँमा, तर एटलिस्ट सुरुवात त आयो नि। एउटा कार्यकारिणी प्रमुखले देशको रोजगारीको कुरा गर्ने, युवालाई यहाँ राख्नुपर्छ भन्ने कुरा, यहाँ स्टेबल रूपमा ग्रामहरू खडा गर्ने, औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ भनेर जुन भिजन दर्शाउँछ भने अब दायित्व हाम्रो होइन र यसलाई साकार पार्ने।
सरकारलाई मात्र कुरेर हुँदैन। अनि हाम्रो स्पष्ट भिजन के भने हामी हजुरसँग सहकार्य गर्न एनी टाइम तयार, हामीलाई अलिकति पोलिसीमा खुकुलो बनाइदिनु, एउटा निकाय हामीलाई खडा गरिदिनु, ताकि हामी त्यसमा हजुरलाई घरिघरि दुःख दिनु नपरिकन एउटा नियमावलीमा आएपछि भनेको जुनसुकै सरकार आओस् त्यो त सरकारको नियम भयो नि त, पार्टी र कुनै व्यक्तिको भएन। त्यो चाहना राख्यौँ भन्ने हामीले राख्दा चाहिँ उहाँ पनि एकदम एक्साइटेड र हामीलाई पनि त्यति नै ऊर्जा थप्नुभयो। तपाईँहरू अगाडि बढ्नुहोस्, गो अन, खोज्नुहोस् आफैले के के हुन्छ, हामीले सुझाव दिनु भन्ने कुरा भएको छ।
भनेपछि कानुन चाहिँ यो अवरोध छ, नीति यो अवरोध छ, अब यहाँ चाहिँ परिवर्तन भनेर तपाईँको केही ड्राफ्ट पनि गयो कि अहिलेलाई सुरुवाती छलफल मात्रै भयो, अब चाहिँ सुझाव जान्छ?
होइन, गएको छ, गएको छ। मैले उहाँलाई चाहिँ एउटा कस्तो क्लिक गराइदिएँ भने जस्तै अहिले IT सेक्टरलाई चाहिँ इन्टरनेसनल विदेशी देशहरूमा फरेन इन्भेस्टमेन्ट गर्न पाउँछ भन्ने सिस्टम छ नि त, $25,000 बराबरको उहाँले चाहिँ लगानी गर्न पाउँछ भन्ने मैले त्यही कुरा राखेँ। अहिले कम्पिटेटिभ जमानामा हजुरको इजी एक्सेस चाहिन्छ। अहिले छिमेकी मुलुकहरूले 2 दिनभित्रमा सामान त डेलिभर गरिहाल्छ, मान्छे पनि चाहिँदैन, रोबोट पठाइदिन्छ, उसले स्क्यान गर्छ, पेमेन्ट गर्ने। त्यो टाइम त्यस्तो बेलामा हामी चाहिँ अझ पनि यो निर्यात गर्नु हुँदैन, हाम्रो सञ्जाल विदेशमा राख्नु हुँदैन, हाम्रो निर्यातकर्ताहरूले विदेशमा लगानी गर्नु हुँदैन भनेर बस्यो भने हामी कहिले कम्पिटिसनमा जाने र कहिले कमाउने, देशलाई राजस्व कहिले बढाउने भन्ने हाम्रो चासोको विषय। त्यही कुरा मैले राखेँ उहाँलाई। हामीलाई पनि एउटा मौका दिनुहोस्, एक्सपोर्टरहरूलाई पनि विदेशमा आफ्नो आफ्नो सञ्जाल भएको ठाउँमा वेयर हाउस राख्नलाई होस्, त्यहाँ एउटा कम्पनी एउटा फ्रेन्चाइज जस्तो बनाउनलाई यो लगानी गर्ने वातावरण हामीलाई दियो भने एउटा नियमावलीले सत्य एउटा काटेको अवस्थामा त्यो त गर्न सक्ने रहेछ। त्यो भएपछि के भयो त भन्दा अहिले जति उत्पादन गर्ने त्यसको 3 गुणा हामी उत्पादन गर्छौँ। एक पाटो यहाँ हाम्रो आफ्नो रोजगारको लागि बनाउँछौँ, एक पार्टी हामी निर्माण गर्नलाई निर्यात गर्नलाई गराउँछौँ भने एक पार्ट चाहिँ हामीले त्यहाँ स्टकमा राखेर आफ्नो फ्रेन्चाइज बनाएर त्यहाँ डेलिभरी गर्नलाई राख्छौँ नि त। राजस्व वृद्धिमा त यसले 3 गुणा फर्को माऱ्यो नि त। त्यही हामीले कुरा यहाँ निर्कलमा ल्याएँ। अहिलेको जुनमा जुन 27 अरब भनेको छौँ, यो साँच्चै हाम्रो हस्तकला विकास बोर्ड खराब भएर यो हस्तकला दिवसलाई राष्ट्रियकरण भएर यस्तो पोलिसी बन्यो भने त 3 गुणा 100% ग्यारेन्टी हामीले बढाउन सक्छौँ भन्ने हामीले चाहिँ एस्योरेन्स दिएँ। उहाँ त्यसमा एकदम एक्साइटेड हुनुभयो।
कस्तो राम्रो।
देश गरिब छ अहिलेको अवस्थामा, ऋणमा डुबेको छ, हाम्रो पनि दायित्व हो, जनताको पनि, राज्यलाई संरक्षण गर्नु भनेको हाम्रो पनि दायित्व हो। तर हामीले पैसा दिन सक्दैन, तर रोजगार दिएर निर्यात गरेर राजस्व तिर्न सक्छौँ नि हामीले। त्यसलाई नै हामीले के गर्यौँ भने उहाँलाई एउटा एकदम राम्रो कुरा हाम्रो अन्डरस्ट्यान्डिङ आयो। अहिले जुन हजुरलाई नि याद छ होला, निकासी गर्ने बेला एयरपोर्टमा सर्टिफिकेट अफ ओरिजिन भनेर जारी गर्नुपर्छ। त्यो चाहिँ हाम्रो ठुल्ठुलो महासङ्घले गर्छ। अनि हस्तकला महासङ्घले हस्तकला वस्तुको एउटा बीजक मूल्याङ्कन भनेर यसको मूल्याङ्कन यति हो भनेर सर्टिफिकेट दिने चलन छ। यो विगतका केही सरकारहरूले के गरिदियो भने अब यो डकुमेन्टेसन झमेला भयो, तपाईँहरूको यो भयो त्यो भयो भनेर अब यसलाई चाहिँ भन्सार नियमावलीमा यो स्वघोषणा भन्ने एउटा शब्द थपिदिएछ। अरू सब यथावत छ, त्यहाँ अझ पनि हाम्रो बोर्डहरू छ, हस्तकला चाहिन्छ, मूल्याङ्कन चाहिन्छ भने, तर स्वघोषणा भन्ने एउटा शब्द राख्ने बित्तिकै 75% मान्छेले त्यो सर्टिफिकेट बनाउनै छोड्यो।
ए
त्यसले कसलाई घाटा भयो त? सरकारलाई राजस्वमा कम्ती भयो। अब कागज चाहिँ त्यहाँ नचाहेपछि, भ्यालुएसन त नचाहेपछि त जसले जे लेख्यो नि भयो नि त। त्यहाँ 10 रुपियाँ जाने सामानलाई 1 रुपियाँ लेख्यो भने कसले चेक नगर्ने भएछ, सो घोषणा हो नि त। त्यहाँनिर बाँच्यो सर। त्यसले नै हाम्रो राजस्वमा धेरै इफेक्ट गर्यो। यो जुन रोजगार सिर्जनामा पनि रोजगार सिर्जना गरेर उत्पादन गरेर के गर्नु, जब त्यसको रियल भ्यालु हामीले गर्न सक्दैनौँ भने हामी त बिचौलिया जस्तो भयो नि त। बिचमा जति कमाइरहेको छ त्यसलाई त लुकाएर बसे जस्तो एउटा व्यापारीलाई त्यो चाहना त पक्कै छैन होला। हामीले पनि खुल्ला रूपमा काम गर्न चाहन्छौँ, 5 जनालाई रोजगार दिएर हामीले 100% सरकारलाई ट्याक्स तिरेर काम गर्न चाहन्छौँ नि त। तर यो नियम नभएपछि, यस्तो कडी कडाउ नभएपछि त देशलाई पनि घाटा भयो, हामीलाई पनि घाटा भयो नि त।
अब त्यो स्वघोषणाको
त्यसलाई चाहिँ उहाँलाई मैले एकदम ध्यान आकर्षण गराएको छु, उहाँले पनि एकदम बुझ्नु भएको छ।
त्यसलाई के त्यो खारेज हुन्छ? अब खारेज गरिदिनुपर्छ,
गर्नुपर्छ भन्ने हाम्रो माग खारेज भन्दा नि त्यसलाई चाहिँ यो हस्तकला मूल्याङ्कनलाई चाहिँ मान्य अनिवार्य होस् भन्ने जुन पहिला हामीले 34 साल नेपाल सरकारले 34 सालदेखि हामीलाई यो अथोरिटी दिएको छ, यसको मूल्याङ्कन गर्ने काम चाहिँ हस्तकला महासङ्घले गर्छ भनेर हामीले एकदम नोमिनल कस्टमा हाम्रै सदस्यहरू, हाम्रो म पनि निर्यातकर्ता, म मेरो संस्थालाई तिर्ने हो केही रकम त्यो सर्टिफिकेट जारी गरे बापत, तर त्यसको सर्टिफिकेसन त मलाई काम लाग्यो नि त।
त्यसलाई खारेज गरेर के चाहिँ उल्लेख गर्नुपर्छ अब त्यहाँ?
यो कहाँनिर अहिले समस्या हुन्छ भने विदेशमा हामीले सामान लग्छौँ, यो मेलाहरूमा जाने बेला हाम्रो यहाँ जस्तो पाए त्यस्तो भ्यालुएसन गरेर लग्यो, यहाँ त पठायो, त्यहाँ नमान्ने, उनीहरूले पक्रिहाल्छ, त्यहाँ 27%, 30%, 35% ट्याक्स ठोक्छ, तिमीहरूको भ्याल्यु मिलेन भनेर। त्यति हुँदा हुँदै पनि सरकार चुप लाएर बस्नु भनेको त सरकारले आफै आफैलाई आत्मघाती काम गरेको हो जस्तो पनि मलाई लाग्छ राजस्व केसमा।
हजुर, यो विषयलाई पनि तपाईँले प्रधानमन्त्री समक्ष क्लियर बनाउनु भएन, सोध्नुभयो?
मैले एकदम स्पष्ट राखिदिएँ, उहाँले दुईचोटि मलाई रिपिट गरेर सोध्नुभयो तपाईँले कसरी गर्नुहुन्छ, मेरो पर्सनल पनि कुरा गर्नुभयो। अनि अर्को एउटा विषय हामीले के राख्यौँ भने यो छिमेकी मुलुक चाइनासँग हाम्रो यो पेमेन्ट गेटवेको सिस्टम छैन रहेछ। संसारभरको जहाँ पनि ब्याङ्कसँग हाम्रो डलर एक्सेसहरू छ, तर चाइनामा यति ठुलो सम्भावना हुँदाहुँदै पनि यो पेमेन्ट गेटवे चाहिँ त्यहाँ कसरी नबनेको भन्दा उहाँको पनि चासोको विषय भयो। फेरि फेरि भन्नु भनेर मलाई रिपिट गरेर सोध्नुभयो कि, अनि मैले उहाँलाई स्पष्टै भने यो सिस्टम यस्तो छ, हामी मेलामा जान्छौँ, सामान एक्सपोर्ट गर्छौँ, पैसा ल्याउनै सक्दैन, ब्याङ्कमा जम्मा गर्नै सक्दैन भन्दा उहाँले पनि एकदम चासो राख्नुभएको छ।
ए
अब यसको सेकेन्ड फेजमा के कुरा होला, अब त्यो चाहिँ अन्यलमा छ। अनि त्यति गर्दा गर्दा हाम्रो यो विषय प्रायोरिटी भन्दा नि अर्को विषय हाम्रो अरू ग्राम रोजगार सिर्जना र राजस्व वृद्धिको कुराहरू भएको भएर त्यहाँ बढी हामी केन्द्रित भयौँ।
हजुर, अहिले यो छलफलले चाहिँ तपाईँहरूसँग प्रधानमन्त्रीको यो छलफलले चाहिँ अब चाहिँ यो हस्तकलाको निर्माण यो व्यवसायमा अलिक केही नीतिगत रूपमै केही फरकपन आउँछ, कानुन खुक्लो हुन्छ भन्ने एउटा चाहिँ आश गर्न चाहिँ सकिन्छ होइन।
आशा छ, एकदम आशा गर्न सकिन्छ,
भनेपछि तपाईँको त्यो जति बसाइ भयो, जुन भेटघाट भयो, त्यसबाट चाहिँ प्रधानमन्त्री एकदम सिरियस भएरै तपाईँहरूको कुरा सुनेको अवस्था हो।
एकदम एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा हजुर तपाईँ हामी जसरी कुरा गर्यौँ त्यसरी नै कुरा गर्नुभयो।
अझ क्वेसनै गरेर होइन,
त्यो चाहिँ मैले एकदम टोटल्ली पृथक पाएँ,
जति कतिपयले चाहिँ अघिल्लाहरूमा चाहिँ डेलिगेसन गएर मागपत्र बुझाउँदा पनि ल छिटो छिटो बुझाउनु बुझाउनु भनेर चाहिँ लिखित रूपमा बुझ्ने अनि पछि चाहिँ ल भनेर पन्छाइहाल्ने देखिन्थ्यो, तर यसमा चाहिँ देखेन होइन, विषयगत रूपमै क्वेसनार भयो होइन, छलफलै भयो।
एकदम सही, एकदम सही, राइट, एकदम। इभन बसाइदेखि फरक हुने रहेछ। पहिला अब हामी भेट्ने जाँदा सामान्य मान्यजीहरू बिचमै बस्नुपर्ने, हामी आफ्नै ठाउँमा बस्नुपर्ने, उहाँहरू आफ्नै ठाउँमा बस्ने, त्यो फर्मालिटी बिल्कुलै रहेन।
कसरी थियो सेटअप?
5जना हामी थियौँ, उहाँहरूको आफ्नै टिम छ, यस्तै आम्ने सामने एकदम इजी एक्सेसमा, यत्तिकै नो फर्मालिटिज एट अल।
यस्तै गरे नै तपाईँहरू पाँचजना जानुभएको थियो होइन, तपाईँको नेतृत्व पाँचैजनासँग कुरा भयो कि अध्यक्षसँग मात्रै कुरा?
हामी 5जना गयौँ, उहाँहरूको पनि टिम छ। अनि सामान्य एकदम हामीले नि प्लान पनि त्यसै गरेको थियौँ, त्यही अनुसारले नि 5जनाले 5वटा सेक्टर कुरा गर्ने भन्ने अन्डरस्ट्यान्डिङ गऱ्यौँ। अनि उहाँले जसले यो प्रेजेन्ट गर्यो उहाँलाई नै फर्केर हेरेर यति फ्रेन्डली इन्भाइरोमेन्टमा कुरा गर्नुभयो कि सानो कुरा हामीले अहिले जुन ब्याङ्कहरूले एपिसी बनाउने बेला 500 रुपियाँ लिने कुरादेखि लिएर सबै राख्ने भ्यायौँ, उहाँले एकदम चासोको साथ सुन्नुभयो। त्यो बडो इन्ट्रेस्टिङ हो नि त,
अब एउटा चाहिँ क्लियर गरिदिनु त, जस्तो तपाईँले प्रधानमन्त्री भएपछि पहिलोचोटि भेट भएको र नेपाल यो हस्तकला महासङ्घको नेतृत्वले त पहिलोचोटि नै प्रधानमन्त्रीलाई भेटेर विषयगत रूपमा छलफल गरेको अवस्था होइन। तपाईँले प्रधानमन्त्रीलाई भेट्न जानुभन्दा अगाडि त आश थिएन भन्ने थियो होइन, प्रधानमन्त्री कार्यालयले बोलाउँदैन, सचिवले त टाइम दिँदैन भन्ने थियो नि होइन। जुन प्रधानमन्त्रीको सवालमा, उहाँको त्यो नेचरको सवालमा, स्वभावको सवालमा संसददेखि संसदभन्दा बाहिर विभिन्न दलहरूमा या दलका नेताहरूले जुन क्रिटिसाइज गर्छ नि, आलोचना गर्छ नि, गम्भीर छैन के छैन भन्ने टाइमको तपाईँले बाहिर सुनिरहेको र सिंहदरबारमा गएर प्रधानमन्त्रीसँग टेबल टक नै गरेर पाँचजनाको टिमले भेटिसकेपछि फरक के पाउनुभयो?
टोटली फेक हो। जुन बाहिर हामीले हल्ला सुन्यौँ त्यस्तो केही छैन। यति टाइमको भ्यालु, सिम्पल टाइमको कुरा हो, ठ्याक्क टाइममा 1 मिनट पनि फरक भएन।
भनेपछि जति बेला बोलाएको त्यति बेला नै ठ्याक्कै डट टाइममा भेट,
त्यति टाइममा उहाँले ठ्याक्कै एउटा 2 मिनट वेट गरौँ टक, त्यो हो नि त हामीले खोजेको। हाम्रो पनि त टाइमको भ्यालु छ नि त। हामीले आफ्नो पर्सनल कुरा गर्न गएको होइन होला, देशको लागि कुरा गर्न गइरहेको छौँ, हाम्रै हस्तकलाकर्मी आफ्नो मेम्बरहरूको कुरा गर्न लाग्छ। उहाँले त्यो सिरियसनेस लिएर त्यति हाम्रो टाइमको भ्यालु दिनु भनेकै त्यो ठुलो, सबसे ठुलो परिवर्तन रहेछ नि त। यो हाम्रो मात्र विषय भएर होइन, अर्को साथीहरू पनि जाँदा पनि त्यही कुरा रहेछ, मिन्स त्यो सिन्सियरिटी रहेछ नि त।
भनेपछि एउटा विषयमा पनि निकै सिरियस गम्भीर भएरै उहाँले कुरा सुन्ने र फेरि त्यसमा पनि थप कुरा राख्ने गर्नुभयो। अर्को टाइमलाई पनि एकदमै होइन, पङ्क्चुअल टाइम होइन।
एकदम एकदम
जस्तो योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको त तपाईँले सुन्नुभयो होला नि, राति 10 बजे बोलाउने अनि राति 12 बजे 1 बजे भेटेर आएको भनेर भन्थे होइन।
आधा घन्टा कुर्ने भनेको त के नि के
आधा घन्टा होइन, 2 घन्टा 4 घन्टा छ होइन।
सिम्पल कुरा। इभन हाम्रो प्रोग्रामसम्म बोलाउँदा 4 घन्टा ढिलोसम्म आएको अवस्था छ, त्यो रेकर्ड छ नि, 4 घन्टा त्यो ती त यथार्थ पनि थियो नि त।
ल प्रमुख अतिथि बोलाए 4 घन्टा 4 घन्टा ढिला छ होइन। अब ती नेताहरूलाई त्यसरी तपाईँले झेल्नुभयो होइन। अहिलेका बालेन शाह त खास पोलिटिसियन पनि होइन नि, उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ जितेर आएर होइन। भनेपछि धेरै फरक छ है।
एज अ देशको कार्यकारिणीको रूपमा जुन पोस्टमा उहाँ हुनुहुन्छ, सम्मानित पोस्टमा, त्यो व्यक्तिको त्यो चरित्र, उहाँको ब्याकग्राउन्ड जे जस्तो भए तापनि, जुन पोलिटिकल पार्टी भए पनि त्यो सरकारको विषय भएन। जनता र सरकार भनेको एक आपसमा हाटेमालो गरेर एक आपसमा मिलेर जानुपर्ने। हाम्रो सरकार सरोकार पनि सरकारसँग, सरकारको सरकार पनि जनतासँग हुनुपर्ने हो नि त। त्यो पोइन्ट अफ भ्यूमा उहाँको पर्सनल रूपमा, उहाँको पर्सनालिटी रूपमा, उहाँको भिजनको रूपमा म त एकदम नतमस्तक उहाँको।
एउटा कार्यकारीको भूमिकामा देख्यो होइन टाइम।
एकदम एउटा कार्यकारीमा हुनुपर्ने जुन लिडरसिप गुण, जुन भिजनरी गुण, जुन फ्लेक्सिबिलिटी, यो नेतृत्वमा 10वटा यो भिजनरी नर्म्स भने जस्तै मैले स्पष्ट रूपमा देखेँ,
आखिर प्रधानमन्त्री भनेर त सिइओ जस्तै त हो नि होइन, सिइओ जुन बैङ्कमा या अन्य संस्थामा हुन्छ नि, कार्यकारी भूमिकामा रहेर प्लान दिएर गर्ने भने त उहाँकै दायित्व हो नि होइन, त्यो पाउनुभयो तपाईँले होइन।
एकदम पाएँ,
भनेपछि बाहिर सुनेको हल्लाभन्दा भित्र बसी बाहिर सुनेका चाहिँ सबै फेक रहेछ, भेटेपछि तपाईँलाई त्यो भयो।
ठ्याक्कै भयो।
अब संसदमा सांसदहरूले गरिरहेको छ नि, प्रधानमन्त्री खोइ संसदमा देखेन, खोइ भाषण गरेनन् भन्छन् नि, त्यो आवाज उठाउनेहरूलाई तपाईँको सुझाव के हो त?
अब यस्तो हो, अघि मैले भने जस्तै हाम्रो पनि त गुनासो त थियो नि त। अब गुनासोलाई विरोधै गर्ने हो कि समाधानमा जाने? विन विनमा जानु त पक्कै पर्छ होला, सरकारको पनि कमी कमजोर रह्यो होला, हाम्रो पनि छ होला। अब यसलाई चाहिँ विन विनमा गरेर विकास गर्ने हो। डेस्टिनेसन त दुइटैको एउटै छ नि त। सरकारले पनि विकासै खोजेको छ, रोजगारै खोजेको छ, राजस्व वृद्धि होस् भन्ने खोजेको छ। हाम्रो चाहना पनि त्यही होइन र। विकास इन the sense देश विकास भयो भने हाम्रो जस्तो क्षेत्र त अटोमेटिक विकास हुन्छ, रोजगार सिर्जना यहाँ हुन्छ, हाम्रो पुस्ताहरू यहाँ बस्छ, यसले भविष्य त सुनिश्चित बनायो नि त। हामी छाती फुलाएर नेपाल सरकारले अहिले डिजिटल गभर्मेन्टको कुरा गरेछ, अनलाइनबाट हामी छाती फुलाएर काम गर्न चाहन्छौँ, एक पैसा पनि चिटिङ नगरिकन सरकारलाई 100% ट्याक्स दिएर काम गर्न चाहन्छौँ, हामी सम्मानित हुन चाहन्छौँ राज्यबाट, त्यो हामीले खोजेको हो नि त। यही सिलसिलामा मैले यो कुरा राखेँ। अब हाम्रो नेक्स्ट जेनेरेसनलाई ल्याउनलाई हजुरले परिचय पत्र जसरी दिनुपर्छ, राज्यले यसलाई पहिचान गर्नु पऱ्यो भन्ने मैले कुरा राखेँ। यसमा पनि म एकदम सकारात्मक हुनुभयो, मैले अघि भन्न बिर्सेँ।
एउटा हस्तकलाकर्मीलाई चाहिँ जब सरकार राज्य लेभलबाट कुनै तहबाट होस्, ल तिमी कलाकार हो है हस्तकला भनेपछि त्यो जस्तो ठुलो गर्व एउटा कलाकारले के होला त, मेरो सरकारले मेरो राज्यले दिएको भनेर।
यसमै चाहिँ मलाई एउटा जोड्न मन लागेको, परिचयपत्र दिनेले एउटा आकर्षण बढ्छ।
एकदम नेक्स्ट जेनेरेसनको लागि स्पेसली
अब पुस्तान्तरण नेक्स्ट जेनेरेसनको लागि भन्नुभयो होइन, तपाईँको चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँको फ्यामिलीलाई हेर्दा चाहिँ तपाईँको पुस्तान्तरण हुँदै आएको छ, अहिले तपाईँ लागिरहनु भएको छ, अब तपाईँका छोराछोरी पनि त्यसमै लागिरहेकै होलान् सायद होइन।
एकदम।
अहिलेकोमा नेपाली यो हस्तकला टेक्सटाइल र नन टेक्सटाइलमा चाहिँ यो यसमा त्यो आबद्ध हुने यो शिल्पीहरू या चाहिँ कालीगढहरू हुन्छ नि, त्यो नेपाली छ कि विदेशीहरू छन्?
अब मेरो विचारमा 90% त अहिले नेपाली नै छ, स्पेसली महिलाहरू।
90%। ए
हाम्रो चाहना महिलालाई सशक्तिकरण गर्नुपर्ने। हिजोको दिनमा गृहिणी भएर बसेको महिलालाई, अब मैले अघि दुई तिनवटा टेक्सटाइल इक्जाम्पल दिएँ, त्यो सबै महिलाको काम हो। लुगा धोस्दै धोएर बस्नुपर्ने, एकदम लेस फोर्समा लेस एनर्जीमा, धेरै परिश्रम पनि लाग्दैन, बसी बसी कहीँ उठेर तलमाथि हेभी गर्नु पनि नहुने, बसेर त्यो सिस्टम एक तरिका हुँदो रहेछ। एउटा सेक्सन एउटाले बनाउनु, अर्कोले अर्को फिनिसिङ गर्ने, एउटाले सफा मात्रै गर्ने, एउटा पोलिसिङ गर्ने भएपछि सबै महिलाहरू सशक्तिकरणमा आयो नि त। त्यहाँ
उनीहरूले चाहिँ जीविकोपार्जन हुने गरी आम्दानी गर्न सक्छन् त?
मजाले आरामले सक्छ, आरामले सक्छ। आफ्नो घरको काम भ्याएर नानीहरूलाई स्कुल पठाएर 10 to 5 काम गरेर फेरि घरमा बेलुका काम गर्न सक्ने त्यति इन्भाइरोमेन्ट बनिसकेको छ अहिले हस्तकला क्षेत्रमा।
खास गरी हाम्रो हस्तकलाको प्रमुख क्षेत्रहरू चाहिँ यो 77 जिल्लामध्ये यो काठमाडौँ, ललितपुर मात्रै भक्तपुर हो कि यो सबै जिल्ला नै देखिन्छ?
अब अहिलेको हिसाबमा हेर्ने बेला मोस्टली काठमाडौँ बेसै छ, त्यो हुनु पनि स्वाभाविक हो। मैले अघि कुरा जस्तै सबै यहीँ केन्द्रित हुनु कारण भने एक्सेसेबल कुराहरू नै भएन कि, सुरक्षादेखि लिएर त्यहाँ रोड एक्सेसको कुराहरू छ, त्यो बाध्यता भएर यहाँ बसेको हो कि।
यो टेक्सटाइल प्लस नन टेक्सटाइल। तर भोजपुरको खुकुरी अनि पाल्पाको ढाका भन्ने त छ नि फेरि।
अब त्यहाँ त परिवारै विलिन भएको अवस्था छ नि त, नाम मात्र परिवारहरू नै विस्थापित भएको अवस्था छ नि त।
परिवारै ए विस्थापित भयो त्यहाँबाट,
अब हजुरको उसमा पाल्पामा हेर्नु एउटा परिवार बाँकी छ करुवा बनाउने, ढाका बुन्ने मान्छे कति छ त सङ्खुवासभामा हेर्नु, काठमाडौँ केन्द्रित हुनुपर्ने बाध्यता भयो, त्यहाँ म्यान पावरै छैन त।
त्यो सबै अहिले काठमाडौँ केन्द्रित भयो।
अब कच्चा पदार्थ भएर के गर्नु, त्यहाँ युटिलाइज गर्नै सक्दैन त।
अब यसलाई कसरी विकेन्द्रीकरण गर्ने भन्ने चाहिँ भएन।
अब त्यही हो प्रदेशको कन्सेप्ट ल्याएको, सातै प्रदेशमा जुन औद्योगिक ग्राम कन्सेप्ट ल्याएपछि त्यहाँको रोजगार त्यहीँ पायो नि त। त्यसलाई त अब एउटा च्यानलाइजेसन गर्ने एउटा माध्यम त हामी जस्तो संस्था हुन्छ नि त, हामीले कलेक्टिभमा सबै ल्याउँला, यो विकास बोर्डले चाहिँ यसलाई कलेक्टिभले यहाँ कनेक्टिभिटी बनाइदिन्छ, जस्तै टुरिज्म बोर्ड जस्तै टुरिज्म सबै सेक्टर उहाँले हेर्छ नि त, त्यहाँ एउटा कनेक्टिभिटी गर्ने एउटा ठाउँ त पायो नि त। त्यहाँ इम्पोरियम हुन्छ, त्यहाँ ल्याब टेस्टको कुराहरू आउँछ, त्यहाँ एउटा डिस्प्ले सेन्टर हुन्छ, ट्रेनिङ सेन्टर हुन्छ, ग्यालेरी हुन्छ, त्यो एउटा ठाउँ त चाहियो नि हामीलाई। अब सङ्खुवासभाको मान्छे कैलालीको मान्छेलाई आफ्नो प्रोडक्ट कहाँ डिस्प्ले गर्ने त, उसले बोकेर काठमाडौँ फुटपाथमा राखेर त देखाउन सक्दैन। एटलिस्ट एउटा हस्तकला बोर्ड भयो भने, त्यो हस्तकला ग्राम भयो भने त्यहाँ त राख्ने ठाउँ त पायो।
भनेपछि त्यो कन्सेप्टले चाहिँ अब चाहिँ त्यो विस्थापित नहुने अवस्था हुनसक्छ होइन?
12 महिनामा हामी त्यो सञ्चालन गर्नु पायो नि त,
त्यो सातै प्रदेशमा त्यो हस्तकला ग्राम अनि सहकार के अरे यो हस्तकलाको बोर्ड विकास बोर्ड बन्यो भने होइन?
आउला भन्ने हाम्रो आशा हो। एकदम एकदम हस्तकला विकास बोर्ड
झन् भनेपछि तपाईँ प्रधानमन्त्रीलाई भेटेपछि तपाईँ त फिदा हुनुभएछ त।
एकदम आशावादी भयौँ म, एकदम सकारात्मकै भएँ। मेरो कन्सेप्ट जहिले पनि हामी सहकार्य गर्नैपर्छ, सबैको सहकार्य चाहिन्छ। हजुरहरूले आज मिडियामा मलाई बोलाउनु भएको छ, यो पनि ठुलो सहकार्य हो छ। यो मेरो बोली जन जनमा लान सक्नु भने नि एउटा सहकार्य नै पनि हुन्छ र हजुरको
तपाईँ मात्रै उत्साहित कि तपाईँको सँगै भेट भएको 5 जना पनि पछि तपाईँहरू छलफल गर्नु होला नि प्रधानमन्त्रीसँग भेटघाटपछि?
सबै सबै टिमहरू एकदम। हजुरले त्यहाँ इन्टरभ्यू सुन्नुभयो होला, एकजना एक्सपोर्टरलाई पनि लगेको छु मैले, एउटा यो साग हस्तकला विकास केन्द्रको एउटा विज्ञलाई पनि लगेको छु मैले, हाम्रो एउटा कलाकारलाई लगेको छु, एउटा जुन यो निर्माण व्यवसायमा लाग्नुभएको हाम्रो साथीलाई लगेको छौँ। त्यो सबैको आफ्नो आफ्नो सेक्टरको विज्ञता उहाँलाई डाइरेक्ट सुनाउनु पाएपछि त्यसको भ्यालु बढ्छ नि त। मैले ओभरअल सबैको कुरा गर्नु भने नि आफ्नो आफ्नो सेक्टरको कुरा आफै राख्न पाउनु भनेको नि एउटा ठुलो कुरा हो कि।
हजुर, भनेपछि तपाईँहरू सबैलाई टिमलाई र हस्तकला व्यवसायीहरूलाई चाहिँ खुसी, एउटा उत्साह बढायो होइन, एउटा आशा पनि बढायो, उत्साह पनि बढायो होइन।
एकदम ह्याप्पी, एकदम ह्याप्पी, एकदम ह्याप्पी
अब भन्नुहोस् त, जस्तो अहिले चाहिँ विदेश निर्यात हुने 27-28 अर्बको र आन्तरिक खपत चाहिँ त्यति नै बराबर भनेपछि 50-60 अर्बको चाहिँ यसको चाहिँ खपत भइरहेको देखिन्छ होइन, राजस्व राम्रै उठिरहेको देखिन्छ होइन।
लगभग एकदम।
अब तपाईँहरूको प्रधानमन्त्रीसँग छलफल भए अनुसारको चाहिँ यदि नीतिमा पनि परिवर्तन भयो र यो सातै प्रदेशमा यो हस्तकलाको ग्राम पनि औद्योगिक ग्राम पनि खुल्ने भयो, नीति पनि परिवर्तन हुने भयो भने अबको चाहिँ यो खपत कति बराबरको होला, अथवा चाहिँ अब चाहिँ युवाहरू उत्साहित भएर चाहिँ यसमा रोजगार पाउन सक्ने सम्भावना चाहिँ कति बढ्ला?
औद्योगिक ग्राम हामीले फ्रेङ्कली भन्छौँ, साँच्चै सरकार अलि पोजिटिभ भएर हामीलाई पोलिसीमा अलिकति सपोर्ट गरेर यो बोर्डहरू खडा गरिदियो भने 100% हामी 1 खरब पुऱ्याउँछौँ,
1 खर्बको व्यापार गर्नुहुन्छ
100% एकै वर्षमा गर्न सक्छौँ हामी, त्यति हामीलाई कन्फिडेन्स छ। अहिले झन्डै 50 अरब आएर त्यसलाई डबल त हुन्छ हुन्छ, त्यति कन्फिडेन्स छ हामी चाहिँ
अनि युवालाई आकर्षित चाहिँ कति गर्न सकेला?
गरिन्छ। जस्तै प्रधानमन्त्रीज्यूले भन्नुभयो भने तपाईँलाई ट्रेनिङ दिने बेला 6 महिना ट्रेनिङ दिन हामी तयार छौँ। एउटा कम्पनीलाई त्यहाँ 100-100 जनालाई रोजगार दिन सक्छौँ।
यसलाई त एकाडेमिक कोर्समै पनि राखे राम्रो होला जस्तो छ है।
राइट, एकदम एकदम त्यसमा चाहिँ हस्तकला महासङ्घ लागि परेका छौँ। हामी विभिन्न युनिभर्सिटीसँग एप्रोच गरेका छौँ। अहिले हामीले ह्यान्डिक्राफ्ट्स अफ नेपाल भन्ने एउटा बुकै तयार गरेका छौँ, त्यसको खाका तयार भइसकेको अवस्था छ। पढ्न पाएपछि यसको भ्यालु बुझ्छ नि त।
हजुर, अन्तिममा चाहिँ देशमा रहेका र विदेशमा रहेका जो हस्तकला व्यवसायमा आबद्ध भएका हुन् या छोडेका हुन् या यसको उपभोग गर्ने उपभोक्ता हुन्, उनीहरूलाई तपाईँको सन्देश के अब?
उहाँलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने हस्तकला एउटा व्यवसाय मात्र होइन, यो हाम्रो देशको पहिचान हो, हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो, हाम्रो पुस्ता हो। यो पुस्तान्तरण हामीले जुन पुर्खाले गरेको एउटा पहिचान हामीले जगेर्ना गर्नु छ। व्यापार एउटा पार्ट भयो, यसमा आफ्नै मौलिकता छ। विदेशीमा हाम्रो सामान किन माग गर्छ भन्दा एउटा मौलिकता, एभ्री सानो सानो प्रडक्टमा पनि त्यसको भ्यालु छ, आफ्नै किसिमको जातिगत भ्यालु, धार्मिक भ्यालु, कल्चरल भ्यालु, देशको पहिचानको भ्यालुहरू छ। त्यो भ्यालुको गहनतालाई हामीले बुझ्नुपर्छ। त्यो चेन्ज पनि भएको छ हजुर। अहिले जुन बर्थडेहरूमा, बिहाहरूमा गिफ्ट दिनलाई सबैले ह्यान्डिक्राफ्ट चलाउन थालेछ नि त।
हो।
इभन लुगाहरू पनि टोपी एउटा लाउने त एउटा कल्चर आयो नि। त्यसले एउटा रोजगार मात्र होइन, व्यापार मात्र होइन, हाम्रो यो पुस्तान्तरण, हाम्रो कल्चर ट्रान्सफर्मेसनमा पनि धेरै मद्दत पुर्याउँछ र हाम्रो नेक्स्ट जेनेरेसनलाई मुखले भनेर होइन, गरेर देखाउनु पर्ने, गरेर देखाउने हो। यो साइनले देखाउँछ नि त। हस्तकला प्रयोग गर्नु अपनत्व त आफै आउँदो रहेछ नि त। मलाई खुसी लाग्छ यङ्सहरू अहिले बाटोमा हिँड्दा कोही कोही यो फ्युजन भएको ढाकाको एउटा लुगा भएको फ्युजन गरेर लाउनु थालेपछि त्यो चेन्ज अटोमेटिक आएको हो नि त।
हो,
जब सरकारले पोलिसीमा ल्याउँछ यो कुराहरू अटोमेटिक, यो ब्युरोक्राट्सहरूले एउटा नेपाली कपडा लगाइदिनु न, टेबलमा एउटा सानो ढाकाको कपडाले छोपिदिनु, त्यो त मुखले भन्नै परेन, अपनत्व भयो नि त। त्यो त कन्टिन्यू भएर जान्छ नि कल्चर जस्तै।
निश्चय नै यो चाहिँ देशवासीलाई भयो होइन। अब प्रधानमन्त्रीसँग भेटेर त प्रधानमन्त्रीसँग धेरै आशावादी हुनुभएको छ, फिदा नै हुनुभएको छ होइन। अब सरकारी संयन्त्रहरूलाई चाहिँ तपाईँको अपिल के छ?
अब यस्तो हो, as a leader, as a मैले पनि के भन्न चाहन्छु भने हामीले एउटा भिजन बनाउने हो। यो त रथको दुई पाङ्रा भने जस्तै संरचना, ब्युरोक्राट्स र सरकारको नीति भनेको बराबरै हुनुपर्छ। सरकार एक्लै दौडेर पनि सक्दैन, सरकारले बोलेर पनि सक्दैन। जबसम्म तलको निकाय कार्यान्वयन हुने निकायले अपनत्व लिँदैन त्यो सम्भवै हुँदैन। त्यही कारणले परिवर्तन सबैले खोजेको छ, हामी आफै पनि परिवर्तन हुनुपर्छ। मेरो मान्यता त्यो हो। सबैले परिवर्तन गर्छौँ, हामी देश विकास गर्छौँ भने पार्टीको कुरा छोडौँ, मान्छेको कुरा छोडौँ, लिडर्सको कुरा छोडौँ, देश त हाम्रो हो नि। यो देश किन बनाउनु पर्यो भन्दा हाम्रो पुस्ताको लागि, नेक्स्ट जेनेरेसनको लागि बनाउनु पर्ने हो नि त। नेक्स्ट जेनेरेसनमा हामीले दिनको हजारौँ बाहिर गएर भनिरहेको छौँ, अनि संरचना नगर्ने, हामी चेन्ज नगर्ने, इन्भाइरोमेन्ट नबनाएपछि मैले आफैले मेरो छोरालाई बाहिर जाऊ भन्छु, म बाध्यता भयो नि त। मैले स्ट्रगल गरेको त मेरो छोरालाई नेक्स्ट जेनेरेसनमा दिनमा आएर त गर्दैन होला, बाध्यता भएर त्यहाँ गर्ने अवस्था अहिले आइरहेछ नि त। त्यसलाई त्यही कारणले हामी परिवर्तन हुने हो। यो देश हाम्रै हो, यहाँ संरक्षण गर्नुपर्ने सबै हामीले नै हो र कसलाई भन्दा हाम्रो पुस्ताको लागि। त्यति भन्न चाहन्छु।
निश्चय नै देश बनाउने कुरामा बिग्रिने ढङ्गको राजनीति चाहिँ नगरौँ होइन। देश कसरी बनाउने भन्नेमा चाहिँ सोचौँ, राजनीति गरौँ होइन। अब चाहिँ खुट्टा तान्ने ढङ्गको राजनीति चाहिँ त्यागौँ होइन, सहकार्य गरौँ।
नगरौँ, सहकार्य गरौँ सबैसँग।
निश्चय नै कति राम्रो इन्डिङ गर्नुभयो। समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि र यहाँको सपना पुरा होस्, यहाँलाई शुभकामना।
असाध्यै आभार व्यक्त गर्न चाहन्छु, मेरो विचार राख्ने मौका दिनुभयो यहाँले। Thank you so much.
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्रधानमन्त्री बालेन शाहले हस्तकला व्यवसायीसँग गर्नुभएको भेटका सन्दर्भमा हामीले नेपालमा हस्तकलाको सामग्रीको उत्पादन कस्तो छ, बजार कस्तो छ र यसले देशलाई दिन सक्ने, अर्थतन्त्रमा दिन सक्ने सपोर्ट या टेवा कस्तो हुनसक्छ र अन्तर्राष्ट्रिय निर्यात कसरी बढाउन सकिन्छ लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाल हस्तकला महासङ्घका अध्यक्ष रविन्द्र शाक्य हुनुहुन्थ्यो, जो 28 वर्षदेखि यही पेसामा निरन्तर सक्रिय हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।